नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नयाँ सरकार गठन र त्यसको संवैधानिक पक्षमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता डा.चन्द्रकान्त ज्ञवालीज्यूसँग कुराकानी गर्दैछौँ। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रास्वपाले प्रत्यक्ष र समानुपातिकमा गरेर 182 स्थानमा जित हासिल गरेको छ। पुराना दलहरूले 40 सिट पनि कटाउन सकेनन्। 2/3 नजिक रहेको रास्वपाले अब एकल सरकार बनाउनेछ। रास्वपाले निर्वाचनमा अभूतपूर्व जित निकालेपछि अहिले संवैधानिक संशोधन सहितका विभिन्न विषयका चर्चाहरू चलिरहेका छन्। यो सम्भव छ? आजको कार्यक्रममा यो र यिनै विषयमा केन्द्रित हुनेछु। कुराकानीका लागि हामीसँग हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता डा.चन्द्रकान्त ज्ञवालीज्यू। ज्ञवालीज्यू, यहाँलाई हाम्रो नागरिक फ्रन्टलाइनमा स्वागत छ।
धन्यवाद छ गुणराजजी।
अब भर्खरै प्रतिनिधि सभा सदस्य निर्वाचन हामीले हेऱ्यौँ, त्यसको परिणाम चाहिँ यहाँलाई कस्तो लाग्यो?
अब परिणाम त एकल पार्टीले, सिङ्गल पार्टीले एउटा बहुमत साथ, बहुमत मात्रै होइन, झन्डै 2 सिट बाँकी रहेर 2/3 जस्तै 65% सिट चाहिँ हासिल गरेको छ।
हजुर,
बाँकी जति दलहरू हुनुहुन्छ, पहिलाका ठुला दलहरू पनि 35%मा सीमित हुन पुग्नु भएको छ। यो कसरी हो भन्ने प्रश्न हेर्ने हो भने 10 वर्ष मात्रै होइन, 30 वर्षदेखि 48 सालदेखि नै लोकतन्त्रको जुन अभ्यास भएको छ त्यो अभ्यास चाहिँ जुन ठुला दलहरू अहिले साना दल हुनुभएको छ उहाँहरूले अभ्यास गरिरहनु भएको थियो। उहाँहरूको अभ्यासमा चाहिँ जनताले चाहिँ सुशासनको महसुस गरेनन् भन्ने एउटा प्रश्न उब्जिरहेको थियो। भ्रष्टाचार रहित समाज पनि बन्न सकेन, राष्ट्र पनि बन्न सकेन भन्ने भयो। र शासकीय स्वरूपमा पनि अझै हेर्नुहुन्छ भने जति पनि दलहरू या सरकारमा गइसके पछाडि सरकारको चाहिँ स्टेबल सरकार कहिले पनि स्टेबल नहुने, बलियो पनि नहुने, 2/3 हुन हुन खोज्दाखेरि पनि त्यो विघटनको सङ्घारमा जाने, विघटन हुने, संसद पनि विघटन बारम्बार भइरहने, विकास निर्माण र स्थिरता या शान्ति सुरक्षामा झन् खसिँदो अवस्था हुने, त्यो चाहिँ महसुस जनताले गरे भन्ने चाहिँ जनमानसमा आयो। र त्यो जनमानसको उभार चाहिँ केमा आयो भन्दाखेरि रास्वपाको मतपत्रमा खनिन पुग्यो।
खनिन पुग्यो। यहाँलाई चाहिँ यो परिणाम चाहिँ स्वाभाविक हो भन्ने लाग्छ?
अब यो आएको परिणामलाई अस्वाभाविक भन्न मिलेन, किन भन्दाखेरि सार्वभौम भनेको को छ भन्दा नेपाली जनता नै हुन्, जो चाहिँ बालिग मताधिकार छन्, मत हाल्ने त्यसको चाहिँ विवेक प्रयोग गर्ने नेपाली जनता नै हुन्। त्यसैले 122 सिट आयो भन्ने कुरामा अस्वाभाविक हो भन्ने मलाई पनि लागेन, किन जनताले नै दिएपछि यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन।
जस्तो धेरै राम्रोसँग यति धेरै सिट नआए पनि विगतका चुनावहरूमा जस्तो 48 सालको चुनावमा, त्यस पछाडि 64को चुनावमा र 74को चुनावमा पनि दलहरूले पाएको स्थान चाहिँ धेरै ठुलो थियो। तर त्यो बेला उहाँहरूले दुरुपयोग गर्नुभएको कारणले नै यो आएको हो भन्ने यहाँलाई लाग्छ?
होइन, जनमत चाहिँ कहिले पनि एक ठाउँमा बस्दो रहन्छ भन्ने कुरा हाम्रो इतिहासले अभ्यासले देखायो। 2016 सालमा पनि नेपाली काङ्ग्रेस त 2/3 नै पाएको थियो नि।
हो,
अब 2048 सालमा गिरिजाप्रसादले एक मना सरकार गठन गर्नुभएको थियो। आखिर 36 जना एकतिर 72 जना एकतिर भएर पार्टी नै फुट्यो, 74 जना, 74, त्यो अवस्था भयो।
74 जना, 36 र 74। हजुर,
भने त्यतिखेर पनि संसद विघटन हुन पुग्यो, अनि अर्को निर्वाचन भयो, त्यो माइनोरिटीको गभर्मेन्ट भयो, फेरि त्यो जनमत चाहिँ कता गयो भन्दा अर्कोतिर गयो। अब 64 सालमा माओवादी पनि 601 मध्ये 220 सिट त प्राप्त गर्यो नि, त्यो मत पनि फेरि उसले आफूले कायम गर्न सकेन।
हामी
आज हेर्नुहुन्छ भने 79 सालमा दुईवटा अपोजिसन पार्टी र रुलिङ पार्टीले पनि सरकार बनाउनु पर्यो, अपोजिसन कमजोर पनि भयो। हुँदाहुँदै चाहिँ त्यति गर्दा पनि संविधान संशोधन गर्छु भनेर गएका दलहरूले पनि सरकारले पनि संविधानको स पनि कोर्ने काम गरेनन् या एउटा उच्चस्तरीय आयोग पनि गठन गर्न सकेनन्। र विकास निर्माणका कुराहरू जति आजको 35 दिनसम्म जनताको अपेक्षा के थियो भने यो देश चाहिँ स्विजरल्यान्ड बन्नुपर्छ या यो सिङ्गापुर हुनुपर्छ, मलेसिया हुनुपर्छ भन्ने त्यो जनअपेक्षा थियो।
सिङ्गापुर बन्नुपर्छ।
रोजगारी चाहिँ यहीँ सिर्जना हुनुपर्छ, ब्रेन ड्रेन हुनुहुन्न भन्ने चाहिँ मान्यता थियो, त्यो हुन सकेन। त्यसै कारणले अहिलेको जनउभार राष्ट्रसभामा आएको हो भन्ने मलाई लाग्छ।
भनेपछि यो जनमतको अनुसार काम गरिएन भनेदेखि चाहिँ जनताले आफ्नो मत परिवर्तन गर्दो रहेछ, विचार परिवर्तन गर्छ।
मत परिवर्तन गर्छन्, त्यो मत भनेको विचार परिवर्तन गर्ने हो। विचार एकै ठाउँ रहिरहन्न, विचार चाहिँ स्थिर हुँदैन, विचार चाहिँ यो चलायमान हुन्छ। त्यसैले त्यो चलायमानलाई जहिले पनि आफ्नो ठाउँमा स्थिर राख्नको लागि एक्टरहरूले नै विधिको शासन अनुसार चल्नु पर्यो। जनताको मनमस्तिष्क के छ, जनताको सुशासनप्रति लगाव चाहिँ नेताहरू छन् छैनन् भन्ने त्यो जहिले पनि खबरदारी भइरहेको हुन्छ होइन, हेरिरहेको हुन्छ, वाचको भूमिका खेलेका हुन्छन्। त्यसले गर्दाखेरि सबै आफू सेन्ट्रिक भन्दा देश, जनता र विधिको शासनमा सेन्ट्रिक भइदिएको भए जनताको मत पनि स्थिर हुन्थ्यो होला। त्यो स्थिर बनाउने बाटो नै या त्यो कायम राख्ने एक्सन प्लानहरू भन्नुहोस् या योजनाहरूको कानुन गर्न सकेनन्। त्यो कारणले
जस्तो दलहरूले चाहिँ हरेकपल्ट पाएको हुन्छ, एउटा एउटा तहको मत पाइरहेको हुन्छ र कतिपय बेलामा त उहाँहरूका कैयन कार्यकर्ताहरू पनि हुन्छन्। भनेपछि यसपालि चाहिँ आफ्नै कार्यकर्ता भनिएका व्यक्तिहरूले पनि भोट नदिए अवस्था हो।
हो, एकदमै हो। हिजो चाहिँ भनौँ न ठुला दलहरूको 27, 28 लाख, 30 लाख, 33 लाख आएको पनि थियो नि।
ठुला दलहरूको भोट त हो समानुपातिकतर्फ
आज चाहिँ समानुपातिक थियो, आज चाहिँ 16 लाखमा झर्ने, 12 लाखमा झर्ने त भयो नि, ह्वात्तै घट्यो नि। किन घट्यो? त्यो त बढाउन पर्ने हो नि। कार्यकर्ता बढिरहेछन् तर मत किन घटिरहेछ?
हो मत घटेको छ भनेपछि आफ्नै कार्यकर्ताले
मत घटिरहेछ भनेपछि आफ्नै कार्यकर्ताले नै त्यो मत आफ्नो पार्टीलाई हालेको अवस्था देखिएर पार्टीभित्र पनि आफ्नो सरकार बनाउँदाखेरि कसो सरकार भन्ने चाहिँ महसुस भएन। आफ्नो फलानु गुटको सरकार, फलानु गुटको सरकार, फलानु दाईको सरकार भन्ने जस्तो भयो। त्यही रुलिङ पार्टीलाई पनि आफ्नो सरकार महसुस भएन। अपोजिसन पार्टीलाई त हुने कुरै रहेन, अपोजिसन पनि स्याडो सरकार हो, अपोजिसन पार्टीलाई पनि सरकारको महसुस हुन छैन। अब जनताको कुरा त जनताको घर दैलोमा सरकारको प्रेजेन्स हुन सकेन। अब बाटाघाटा केही बने होलान्, पुल पुलेसा बने होलान्, हस्टेल होलान्, तर त्यसले चाहिँ जनताको जुन चाहिँ दिन दैनिकीलाई चाहिँ सुख सहलमा, शान्ति सुरक्षा विकासमा त्यो कन्भर्ट गर्नुपर्ने त्यो चाहिँ आजको दिनसम्म नगरेको कारण या महसुस नहुन नगएको कारणले जनमत चाहिँ तिनै दलहरूसँग रहिरहेन त्यो अवस्था
हाम्रो जनमत भने चाहिँ एकदमै कहिले यता कहिले उता सिफ्ट गरिराख्दो रहेछ भन्ने कुराको चाहिँ।
हो। हो, एकदमै हो।
जस्तै यसपालि चाहिँ अब न्याय क्षेत्रबाटै आउनुभएको प्रधान न्यायाधीश सुशीला कार्कीले चुनाव गराउनु भयो। सुरु सुरुका दिनमा हेऱ्यो भनेदेखि धेरैले चुनावै हुन सक्दैन भन्थे। त उहाँको यो कामको मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ? यहाँ त न्याय क्षेत्रकै व्यक्ति हुनुभयो।
हो। अब सुशीला कार्की पहिला चाहिँ हामी हेर्ने भने उहाँ अधिवक्तादेखि नै सुरुदेखि नै हामी चिन्थ्यौँ। मैले चाहिँ 48 सालदेखि अधिवक्ता रूपमा जब न्याय क्षेत्रमा बहस पैरवी गर्दै हिँडेँ, उहाँ सँगसँगै नै झन्डै झन्डै 66 सालसम्म हामी वकालत सँगसँगै गरेको अवस्था हो। उहाँ वरिष्ठ अधिवक्ता हुँदै वरिष्ठ अधिवक्ता हुनुभयो, हामी उहाँहरूसँगै धेरै रिसर्चका काम पनि गऱ्यौँ होइन, सँगसँगै हिँड्यौँ, प्रेजेन्टेसन गर्दै हिँड्यौँ। संविधान सभामा उहाँको रोल थियो, हाम्रो रोल थियो। पछि चाहिँ अब वरिष्ठ अधिवक्ता भएपछि न्यायाधीश हुनुभयो होइन, न्यायाधीशको अनुभव भयो, न्यायाधीश हुँदै चाहिँ प्रधान न्यायाधीश हुनुभयो। प्रधान न्यायाधीशमा नै उहाँको स्वच्छता माथि कसैले पनि लड्कारेन। उहाँको निष्कलङ्क र एउटा निर्भीकतापन सबभन्दा त्यसको सुन्दर पक्ष हो। त्यही निर्भीकतापन, निडरपन, निष्पक्षतापन भएको कारणले नै त्यो अकण्ठ रूपमा फागुन 21 गते निर्वाचन हुन्छ, एकै चरणमा हुन्छ र दुई चरणमा हुँदैन, मौसमले साथ दिन्छ भनेर भनिरहनु भयो। एक अकण्ठ रूपमा भनिरहेपछि सबै दलहरू पनि त्यसको चुनावको पछाडि लाग्नै पर्ने अवस्था भयो। जनमतमा जानलाई या जनताको घर दैलोमा जानलाई या निर्वाचनमा जानलाई कोही पनि पछि हट्यो भने त्यो फेरि सर्वनाक हुनसक्छ या त्यो चाहिँ पार्टी नै पार्टी रहँदैन। त्यसैले दलहरू पनि उहाँको पछाडि लाग्नै पर्यो। र जेनजी आन्दोलनको जुन 22 र 23 र 24 गतेको घटनाहरू थियो, त्यो प्रतिवेदन यदि यो चुनावभन्दा अगाडि दिएको भए त्यहाँ चाहिँ चुनाव नहुन पनि सक्थ्यो। त्यो विवेक चाहिँ उहाँले एउटा म्याद थप्नुभयो, म्याद थपेपछि चुनाव पछाडि मात्रै चाहिँ सार्वजनिक गर्ने भन्ने त्यो एउटा चाहिँ कारण पनि भयो।
हो,
यो चाहिँ शान्तिपूर्वक हुन कारण चाहिँ अर्को चाहिँ विदेशमा बस्नेहरूलाई चाहिँ पनि मत हाल्नुपर्छ या इन्टर जिल्ला अन्तर जिल्ला पनि गर्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यो समय चाहिँ धेरै समय लाग्न सक्थ्यो, त्यो पनि छोडे हुनाले पहिला जे थियो निर्वाचन त्यसैलाई नै निरन्तरता दिएको कारणले यो सरल रूपमा सहज रूपमा निर्वाचन सम्पन्न भएको अवस्था देखिन्छ।
एउटै काममा केन्द्रित हुनुभयो।
केन्द्रित हुन पर्यो।
हजुर, जस्तो 79 सालमा गठन भएको रास्वपा यति छिटै यो दलमालाई आम मानिसहरूले र मतदाताहरूले विश्वास गर्नुको कारण चाहिँ के हो भन्ने लाग्छ यहाँलाई?
अब विश्वास गर्न पर्नाको कारण छोटो समयमा भनौँ न 79 सालमा 7 सिट प्रत्यक्षतर्फ थियो, 12 सिट, पछि 1 सिट आयो भने 21 सिट।
हो, 21 सिटमा
21 सिटमा त 79 सालमा 6 महिना नपुग्दै जनताले विश्वास गरेका थिए। त्यो उहाँहरूको एउटा त्यो विश्वास चाहिँ संसदमा जति आवाज उठाइरह्यो नि, जनता पक्षमा केही आवाज पनि उठ्यो, निरन्तर उठाइरहे जति बसे, एउटा त्यो देखिन्छ। अर्को चाहिँ 10 वर्षसम्म जुन दलहरू, ठुला दलहरू जुन हुनुहुन्छ उहाँहरूको 74 सालमा निर्वाचन भयो, 74 सालदेखि 79 सालसम्म आउँदाखेरिको मुख्यतया के केन्द्रित भयो भन्दाखेरि जति पनि संवैधानिक पदहरू छन् नि, संवैधानिक निकाय भन्नुहोस्, अदालत भन्नुहोस्, त्यो के भन्दा दक्षता, योग्यता, अनुभवी या सक्षम मान्छे चाहिँ त्यहाँ चाहिँ नियुक्ति हुनुपर्ने थियो नि। तर उहाँहरूकै वरिपरिका मान्छेहरू, पार्टीका मान्छे, कडा क्याडर मान्छे, अति दलित के अरे दलीयकरण, अति दलीयकरण भएको एउटा महसुस जनताले गरे।
अति दलीयकरण भयो, दलीयकरण, हजुर
त्यसपछि 5 वर्षसम्म पनि सरकार चलाउन सक्ने क्यापासिटी चाहिँ तत्कालीन अवस्थामा नेकपा पनि थियो, झन्डै 2/3 आएको थियो, त्यो पनि फुटेर छिन्न भिन्न भएको अवस्था देखियो। 5 वर्ष एउटा प्रधानमन्त्री नबनेर 4-5 वटा 6-7 वटा प्रधानमन्त्री र त्यस्ता कार्यकालहरू बढ्दै गए, दुई दुई पटक विघटन भयो, संसद स्थिर रहेन, सरकार स्थिर रहेन, शान्ति सुरक्षा चाहिँ खस्किँदै गयो, हत्या हिंसा बलात्कारहरू बढ्दै गए। जनताले चाहिँ सुशासन चाहेको थियो, जनताले स्वास्थ्य शिक्षा पनि चाहिँ वेलफेयर स्टेटको रूपमा यो सरकारले लैजाला भन्ने थियो, त्यस्ता चाहिँ ठुला ठुला नाराहरू पनि थिए, तर त्यो पनि हुन सकेन। र मान्छेहरू के छ भने यहाँ रोजगारी सिर्जना पनि नगरे हुनाले जति भएका कल कारखाना पनि त्यो विघटन हुने र ती चाहिँ रुग्ण अवस्थामा पुर्याउने र यो दलको कारणले, सरकारको कारणले एउटा उद्योग मैत्री पनि त्यो चाहिँ नीति पनि ल्याउन नसकेको कारणले, त्यो कारणले गर्दाखेरि जनता धेरै रुष्ट भए। रुष्ट भइसके पछाडि एउटा विकल्प खोजिरहेको थिए। विकल्पमा चाहिँ पहिला एउटा साना दलहरू पनि आएका हुन् होइन, विवेकशील पार्टी, साझा पार्टीदेखि लिएर ती पनि हराएर गए पहिला चाहिँ होइन, हराउँदै गए, तिनले पनि खासै दिन सकेन। अनि विकल्प खोजी खोजिरहेको थिए। एउटा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार जुन एउटा लौरो लिएर उठेको मान्छेले पनि 64,000 65,000 ल्याएपछि ऊ स्वतन्त्रले पनि जित्दो रहेछ भनेको त कारण के छ भने त्यहाँ रुष्ट रहेछ नि त। पहिलाका जति काम कारवाही गरेका मेयर, उपमेयरहरू, त्यहाँ पहिलाको नेतृत्व, त्यसले चाहिँ एउटा सन्देश दियो, यो चाहिँ मान्छे असन्तुष्टि छ है, यो सुशासन हुन सकेन, यिनीहरू के गर्न सकेनन्, आफू सेन्ट्रिक भए भन्ने जनताको त्यो चाहिँ सन्देश त्यहाँ दिएको थिए। त्यसपछि अरू दुईवटा स्वतन्त्रबाट उठेकाले नै मेयरहरू जित्नुभयो। त्यो एउटा चाहिँ सुरुवाती थियो। त्यो सुरुवाती चाहिँ अहिले रास्वपालाई पनि त्यो पर्यो, ल यो स्वतन्त्र भन्ने हो भने चाहिँ जनताले दिँदो रहेछन् भन्ने एउटा परेर रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने गठन भयो। त्यो यी सबै 30-35 वर्षदेखिकै असन्तुष्टिका कारण स्वतन्त्र उम्मेदवारहरू स्थानीयमा चाहिँ परीक्षण भए, स्थानीयबाट त्यो देखेर फेरि रास्वपा गठन गरेपछि जनताले यो साँच्चीकै दल ठुला दललाई भन्दा हामी अब नयाँलाई दिनुपर्छ, पुरानाले केही गर्न सकेनौँ भन्ने जस्तो त्यो महसुस भयो। महसुस भएपछि अनि 6 महिना पनि अब 20-21 सिट आयो।
आयो।
अहिले त झन् अहिले भन्नुहुन्छ भने त अब 2/3 पुग्नलाई प्रतिनिधि सभामा दुईवटा सिट कम छ भनेपछि योसम्म जनउभार भनेको अब रास्वपालाई चाहिँ जिम्मेवारी सुम्पे।
2/3 पुग्नलाई दुई स्थान, दुईटा सिट सुम्पे।
जिम्मेवारी सुम्पेपछि अब फेरि हिजोका जस्तै ठुला दल जस्तै उसले चाहिँ त्यो जिम्मेवारी महसुस गरेन, जनताप्रति चाहिँ जवाफदिता बनेन, जनताप्रति पारदर्शिता भएन, जनताका सुख दुःखमा चाहिँ सामेल भएन, प्रत्येक महिना जनताको घर दैलोमा गएन या कन्स्टिट्युन्सीमा गएन, फर्केर गएन, आफू मात्रै चाहिँ केन्द्रित भयो, पैसा कमाउन मात्रै लाग्यो, आफ्ना मान्छेहरू मात्रै चाहिँ बिकाउमा लाग्यो या नियुक्तिमा लाग्यो भन्ने चाहिँ भयो भने फेरि यही दलमा त्यो जनउभार फेरि रहिरहन्छ भन्ने होइन, फेरि त्यो मत फेरि अर्को विकल्प खोजिरहन्छ। अब जस्तो भनौँ न, यी अहिले रास्वपाले चाहिँ यो मतलाई, यो सिटलाई बरकरार राख्न सकेन भने अब फेरि चाहिँ एउटा चाहिँ साना दलहरू छन् नि अहिले, यो माटोको आछ अहिले हर्क साम्पाङको, त्यो त पनि जान सक्छ, म त जान उज्यालोले हारे पनि उज्यालोतर्फ पनि जान सक्छ होइन, कुलमान घिसिङतर्फ पनि जान सक्छ।
हो,
भनेपछि यो मतलाई जोगाउने जिम्मा अब चाहिँ त्यो मात्रै होइन, जेनजीको चाहिँ सुशासनको होइन, नेपो बेबीको कुरा या चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुने के कुरा, यो कुरा पनि उनीहरूले चाहिँ सम्बोधन गर्न सकेनन्, एकछिन मान्नुहोस् एड्रेस गर्न सकेनन् भने त्यो जनउभार फेरि उनीहरू पनि सबै जो आए पनि जो जोगी आए पनि काने चिरेको भन्ने चाहिँ जनताको महसुस हुनसक्छ। त्यो भयो भने त्यो जनमत फेरि फर्केर 2/3 भए पनि फेरि सानो दल, अहिले नेमकिबा नेपालभरि थियो नि, आखिर शून्य भयो, मधेसवादी दलहरू 52 सिट ल्याएको थिए नि, शून्य भए, शून्य भयो। अब नेपाली काङ्ग्रेस, एमाले, नेकपा पनि भोलि यस्तै भयो भने शून्य पनि हुन सक्छन्, या यही रास्वपा पनि शून्य हुनसक्छ। अरू साना दलहरू जनताले फेरि अर्को दललाई आशा गर्दै, आशै आशामा, आशाको त्यान्द्रोमा जनताले यसलाई दिए हुन्छ कि अर्कोलाई दिएला हुन्छ कि, शान्ति विकास सबै चाहिँ यिनीहरूले गरेन अर्कोले दिँदा हुन्छ कि भन्ने लहै लहैमा लाग्नुपर्ने अवस्था आयो। यो जनताको असन्तुष्टिको कारणले यहाँसम्म 182 सिटसम्म आएको अवस्था पनि हो।
यो 100 हजुर।
एउटा त्यो देखिन्छ। र अर्को चाहिँ रास्वपामा चाहिँ यङहरूलाई, युवाहरूलाई प्राथमिकता दिएको अवस्था देखियो। बाहिर पढ लेखेका मान्छेहरूलाई चाहिँ यहाँ ठाउँ दियो। जब अरू ठुला दलहरूमा पढ लेखेका मान्छेहरू त छिर्ने ठाउँै थिएन, योग्य दक्षता अनुभवलाई त त्यहाँ छिर्नलाई धेरै दरार, धेरै चाहिँ पर्खाल नाग्नुपर्छ, धेरै ढोकाहरू ढोक्राउनुपर्छ, त्यो नेताहरूको वरिपरि घुम्नुपर्ने अवस्था। त्यो कारणले यिनीहरूको सहज रूपमा भयो। सहज रूपमा भएपछि यङहरूलाई जनताले पत्ताए, त्यसै कारणले 182सम्म सिट आयो।
भनेपछि यो 182 स्थानको अर्थ भनेको चाहिँ एकदम बृहत्तर छ, किनभने थोरै सिट पाउँदाखेरि हामीले यो गर्न सकेनौँ, त्यो गर्न सकेनौँ भन्न सकिन्थ्यो।
एकदम।
तर अब अहिले कुनै पनि एक्सक्युज लिन सक्ने ठाउँ भएन।
अब रास्वपालाई त हेर्नुहोस्, अब संवैधानिक अङ्कगणित कस्तो छ भन्दाखेरि एउटा कुनै पनि दलले मेजोरिटी ल्यायो भने सरकार 5 वर्ष स्थिर राख्ने अङ्कगणित छ। 5 वर्ष स्थिर राख्छै राख्दैन, जनताले हेर्छ, 5 वर्ष राख्न सक्ने उसको क्षमता हुन्छ। 138 सिट ल्यायो भने एउटा सिङ्गल पार्टीले बहुमतको सरकार प्रतिनिधि सभामा ल्यायो भने उसले एउटा मात्रै प्रधानमन्त्री जन्माउन सक्छ, 5वटा 7वटा प्रधानमन्त्री जन्माउनु होइन।
पार्टीले बनाउन सक्छ,
संविधानको अङ्कगणित त्यही हो, 5 वर्षसम्म fix term parliament, fix term प्रधानमन्त्री या सरकार भन्ने यो अङ्कगणित छ। अब दोस्रो अङ्कगणित के छ भन्दाखेरि एउटा सिङ्गल पार्टीले दुई तिहाई ल्यायो भने, कुनै राष्ट्रिय सभाको कुरा नगरौँ, सिङ्गल पार्टीले दुई तिहाई ल्यायो अथवा यही राष्ट्रसभाले 184 ल्याइदिएको भए के हुनसक्छ अङ्कगणित संवैधानिक भन्दाखेरि सबै संवैधानिक निकायहरू चाहिँ लाई उसले कन्ट्रोलमा राख्न सक्छ, उसलाई महाभियोग लगाउन सक्छ, अदालतको प्रधान न्यायाधीशदेखि न्यायाधीशलाई या न्याय परिषद सदस्यलाई पनि महाभियोग लगाउन सक्ने त्यो क्षमता सिङ्गल पार्टी प्रतिनिधि सभामा नै त्यसले गर्न सक्छ। भनेपछि आफ्ना निर्णयहरूलाई अन्यथा गर्यो, गर्न खोज्यो संवैधानिक निकायले भने त्यसलाई चाहिँ महाभियोग लगाएर हटाइदिन सक्छ, नयाँ मान्छे राख्न सक्छ। त्यो एउटा चाहिँ अङ्कगणित छ, एउटा महाभियोगसम्म लगाउन सक्ने। अर्को प्रतिनिधि सभामा दुई तिहाई ल्यायो एकछिन मान्नुहोस्, र राष्ट्रिय सभामा पनि दुई तिहाई ल्यायो भने फेरि त्यसका चाहिँ कन्सिक्वेन्सेसहरू वाइड सेन्समा अब अझ व्यापक छ त्यो संवैधानिक अङ्कगणित।
अझ व्यापक हुने,
यदि राष्ट्रिय सभामा दुई तिहाई ल्यायो या प्रतिनिधि सभामा दुई तिहाई ल्यायो भने प्रतिनिधि सभामा अरू दलहरूलाई सोध्नै परेन, आफ्नै दुई तिहाई भयो। र सङ्घीय संसदको माथिल्लो सदनमा दुई तिहाई ल्याइदियो भने संविधान संशोधन इच एन्ड एभ्री संसदमा चाहिँ 2/3 मेजोरिटी चाहियो, त्यहाँ चाहिँ उसले प्राप्त गर्ने भयो। त्यसपछि चाहिँ सङ्कटकाल लगाउनलाई दुई तिहाई चाहियो, माथिल्लो सदन तल्लो सदन। त्यसपछि सन्धि सम्झौता, दीर्घकालीन असर पर्ने ठुला ठुला सन्धि सम्झौता सबै मुलुकसँग गर्न सक्यो, त्यो पनि इच एन्ड एभ्री एसेम्ब्लीमा चाहिँ मस्ट बी 2/3 मेजोरिटी चाहियो, त्यो पनि त्यहाँ देखिन्छ। त्यसो राष्ट्रपति उपराष्ट्रपतिलाई पनि महाभियोग लगाएर पनि हटाउन सक्ने त्यो अवस्था पनि त्यहाँ देखिन्छ।
हटाउन
र सभामुख उपसभामुखमा चाहिँ सभामुख आफ्नै भयो भने उपसभामुखले पनि संविधान अनुसार चलेन भने उपसभामुखलाई पनि दुई तिहाई ल्याएर त्यसले चाहिँ हटाइदिन सक्छ। भनेपछि त्यो एकातर्फ हेर्ने हो भने 5-7वटा कुरा चाहिँ दुइटै सदनमा दुई तिहाई ल्याउनु पर्यो, एउटा सदनमा दुई तिहाई ल्याएर त्यहाँ सम्भवै छैन। आजको रास्वपाको चाहिँ उपस्थिति कस्तो देखियो भन्दाखेरि बहुमत आयो, 138भन्दा माथि गएर 82सम्म पुग्यो, 84 पुगेन, अर्थात् सिङ्गल पार्टीको दुई तिहाई भएन। त्यो नभएपछि उसलाई चाहिँ के म्यान्डेट दिए जनताले? तिमी 5 वर्षसम्म सरकार चलाऊ, नम्बर 1, राम्ररी चलाऊ, अब अर्काको मुख नताक, सुशासन देऊ, भ्रष्टाचार रहित समाज बनाऊ, तिमीले विकास निर्माण गर, जनताको घर दैलोमा जे जे विकास गर्नुपर्ने।
राम्ररी चलाऊ,
जस्तो मोदीले सिङ्गल पार्टीले मेजोरिटीको गभर्मेन्ट ल्याउँदाखेरि उसले एउटा इन्डियालाई चाहिँ पाँचौँ चाहिँ आर्थिक सम्पन्न मुलुकबाट तेस्रोमा ल्याउने भन्ने भिजन ल्यायो। त्यसको चाहिँ आर्थिक जस्तो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुराहरू, त्यसपछि सुशासन दिने कुराहरू, भ्रष्टाचार रहित समाज निर्माण गर्ने कुराहरू, र 5 वर्षमा कस्तो चाहिँ भारत बनाउने, 15 वर्षमा कस्तो बनाउने, 50 वर्षमा कस्तो बनाउने भन्ने त्यस्ता चाहिँ मिसनहरू, त्यो विकासका चाहिँ भिजनहरू लिएर आएको अवस्था देखिन्छ। भने यो रास्वपालाई अब सरकार स्थिर सरकार बनाउने 5 वर्षसम्म उसले चाहिँ म यो गर्न सकिनँ भनेर पार्टी फुटाउनु छुट छैन, या एउटा निर्वाचनले अब 2टा 3टा प्रधानमन्त्री बनाउने छुट छैन उसलाई, त्यो जनताले दिएका छैनन्। र संसद विघटन गर्ने छुट छैन, मेजोरिटीको गभर्मेन्टलाई धारा 76(1) बमोजिम संसद विघटन गर्ने अधिकार छैन।
कोलिसन गभर्मेन्टलाई संसद विघटन गर्ने अधिकार छैन, तर हिजो त कोलिसन गभर्मेन्टले पनि संसद विघटन गर्यो।
विघटन गरे
त्यसै कारणले संसद पुनर्स्थापना अदालतले गरिदियो नि।
हो,
अब माइनोरिटी गभर्मेन्टले पनि सशस्त्रात्मक रूपमा विघटन गर्ने अधिकार छ, अर्को प्रधानमन्त्री बन्न खोज्दाखेरि बन्न नदिएर विघटन गरियो भनेपछि त्यो अवस्था चाहिँ अब यिनीहरूलाई छुट छैन, यो राष्ट्रसभालाई छुट छैन। उसले चाहिँ आफ्ना कानुनहरू अरू दलहरूले चाहिँ मलाई सहयोग नगरेर बनाउन सकिनँ भन्न पनि छुट छैन, किनभने कानुनहरू बहुमतले पारित हुन्छ। तल्लो सदनमा सक्ने भयो, तल्लो सदनमा आफूले जस्तो चाहन्छ, जनताले जस्तो चाहन्छ, जनता घर दैलोमा 122 सिटका क्षेत्र त त्यहाँ जानै पर्यो नि, उहाँहरू प्रत्येक महिना महिना जानु पर्यो या आफ्नो कन्स्टिट्युसनप्रति जवाफदेही बन्नु पर्यो।
आफ्नै पार्टीले बनाउन सक्ने भयो,
त्यो मात्रै होइन, राष्ट्रप्रति पनि जवाफदेही बन्ने हो भने सम्पूर्ण विशेष कानुनहरू उसले बनाउन सक्छ। र कुनै चाहिँ त्यस्ता चाहिँ कुराहरू ल्याउनु पर्यो, कुनै प्रस्ताव ल्याउनु पर्यो भने पनि त्यो राष्ट्रसभा एक्लैले चाहिँ संसदमा पारित गर्न सक्छ। र उसले चाहिँ अब सुशासन त एक्लै गर्न सक्यो, भ्रष्टाचार समाज गर्छु भने एक्लै गर्न सक्यो भने तमाम कुराहरू विकास निर्माणहरूदेखि लिएर जनताका रोजगारी सिर्जना गर्नेदेखि शिक्षा, स्वास्थ्य जति जे जे छन् नि यी सबै काम उहाँ यो बहुमत सिङ्गल पार्टीको बहुमत आउँदा बित्तिकै 138 आउनु र 182 आउनु एउटै हो, त्यो गर्न सक्षम हुने हो। सरकार स्थिर सरकार दिन सक्ने र त्यसको सुशासन दिने 5 वर्ष चाहिँ अस्थिरताबाट उन्मुक्त हुने समाज, उन्मुक्त हुने देश त्यो बनाउन सक्ने क्षमता जनताले दिएका छन्। एउटा अङ्कगणित यो। अब दोस्रो दुई तिहाई ल्याएको भए त अहिले के हुन्छ भन्दा दुई तिहाई त भएन। अब दुई तिहाई उसले पुऱ्यायो भने त फेरि कहीँ बार्गेनिङ गर्नु पऱ्यो, दुईवटा मान्छे लैजानु पनि बार्गेनिङ गर्नु पऱ्यो।
लैजानु पर्यो।
त्यो भयो भने फेरि संवैधानिक निकायले जसलाई सरकारलाई वाचडगको भूमिका खेल्ने उसैलाई नै च्यालेन्ज हुनसक्छ, उसलाई नै महाभियोग लगाएर हटाइदिन सक्छ। फेरि अदालतका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू, न्याय परिषद सदस्यलाई पनि महाभियोग लगाएर हटाइदिन सक्छ। अब हालाकि कार्यक्षमता अभाव भयो, संविधानको उल्लङ्घन भयो, त्यस्ता गर्न सकिन्छ, तर फेरि सरकार उन्मत्त भएर न्यायालयलाई पनि होइन यो दुई तिहाई भएको अवस्थामा न्यायालयलाई नै तहस नहस बनाइदिने पनि बनायो भने के हुनसक्छ भन्दाखेरि अब सरकार भनेर जहिले पनि लोकतन्त्रमा पनि निरङ्कुश हुन्छ भनिन्छ, जनताका चाहिँ अधिकारहरू खोज्छ भनिन्छ। त्यो अधिकारको चाहिँ रिभाइभ गर्ने, पुनः उपचार गर्ने सबै काम त रेमेडी दिने त अदालतलाई पनि तहस नहस भयो भने फेरि लोकतन्त्र संस्थागत विकास नहुन सक्छ। त्यो च्यालेन्ज पनि रहने भावनाले जनताले दुई तिहाई दिएन, त्यसैले दुई तिहाई सिङ्गल पार्टीलाई दिएको अवस्था छैन। त्यसैले उहाँको म्यान्डेट सरकार स्थिर चलाउनलाई दिएको अवस्था हो। अब अहिले चाहिँ होइन सङ्घीयता खारेज गर्छौँ या संविधान संशोधन गर्छौँ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्छौँ, सङ्कटकाल लगाउन सक्छौँ, सारा महाभियोग लगाएर राष्ट्रपति फाल्छौँ भन्ने चाहिँ यो म्यान्डेट अहिले राष्ट्रसभालाई छैन। अब त्यो म्यान्डेट ल्याउनलाई त राष्ट्रिय सभालाई मा दुई तिहाई हुनु पर्यो, राष्ट्रसभामा उसको शून्य छ भनेपछि अब कि त संविधान संशोधन गर्नको लागि राष्ट्रिय सभाका दुई तिहाई उपस्थिति भएका, दुई तिहाई सिट भएका दलहरू छन्, नेपाली काङ्ग्रेस र नेकपा छ या एमाले समेत राखेर तिनटै दलहरू मधेसवादी दललाई पनि राखेर सर्वसम्मतिबाट त्यो संविधान संशोधन गर्ने, संविधानका जति पनि प्यारामिटरहरू छन् दुई तिहाई चाहिने राष्ट्रिय सभा र प्रतिनिधि सभाको त्यो पनि गर्छु भनेर उसले दीर्घकालीन असर पर्ने पनि काम गर्छु भन्ने भने तिनीहरूलाई ट्रस्ट लिनु पऱ्यो, ठुला दलहरू राष्ट्रिय सभालाई पनि ट्रस्ट लिनु पऱ्यो। होइन भने अहिले चाहिँ म अब सङ्घीयता फाल्छु भन्ने चाहिँ त्यो जनताले त्यो म्यान्डेट दिएका होइन। संविधान फाल्नलाई त कम्ती अनि एउटा चाहिँ के छ भन्दाखेरि संविधानले परिकल्पना गरेर बेसिक स्ट्रक्चर छ जुन जनतामा निज सार्वभौमसत्ता कहिल्यै संशोधन हुँदैन र देशको स्वाधीनता कहिल्यै संशोधन हुँदैन, सार्वभौमिक अखण्डता त कहिल्यै संशोधन हुँदैन भनेपछि यो सङ्घीयता चाहिँ कहाँ जोडियो भन्दा जनतामा निज सार्वभौमसत्तासँग जोडियो, जहाँ तीन तहको सरकार छ, तीन तहको संसद छ र न्यायपालिका चाहिँ एकात्मक छ। यो चाहिँ सङ्घीयतालाई फाल्नलाई पनि यसलाई छुट छैन, अर्थात् यो अधिकार छैन, जनतालाई म्यान्डेट दिएको छैन। जनतामा निज सार्वभौमसत्ता बेसिक स्ट्रक्चर छ, सङ्घीयता चाहिँ म फाल्छु, प्रदेश खारेज गर्छु भन्ने चाहिँ छुट राष्ट्रसभालाई छैन।
अनि अब अहिले जस्तो कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीका कुराहरू पनि आएका छन्, अहिले यो विषय पनि उहाँहरूले खासै ध्यान दिनुपर्ने अवस्था देखिएन होइन त?
अहिले आफ्नै मतबाट चाहिँ म अगाडि बढ्छु भन्ने हो भने त्यो चाहिँ प्रिभिलेज उहाँलाई छैन।
छैन।
अब प्रिभिलेज उहाँले होइन म गर्छु, जेनजीको माग त रेजिम चेन्ज नभए पनि होइन, यो संविधानै फाल्ने गरी चेन्ज नभए पनि उसले शासकीय स्वरूपमा परिवर्तन खोज्यो।
हो।
किन खोज्यो? पटक पटक संसद विघटन भए, पटक पटक चाहिँ प्रधानमन्त्री फेरिए, एउटा दलको प्रधानमन्त्री बन्यो भने विश्वास मत पटक पटक कोलिसन पार्टनरले विथड्र गरे गरे गर्यो र पटक पटक विश्वास मत लिइरहन पर्यो। अब सरकार चाहिँ देश विकासभन्दा, जनताको सुशासनभन्दा, जनताको दिनदैनिकीभन्दा रोजगारी सिर्जना गर्ने भन्दा कहाँ लाग्यो भन्दाखेरि मन्त्री कसरी बन्ने, प्रधानमन्त्रीको कार्यकाल कसरी लम्बाउने, विश्वास कसरी लिने, त्यही मात्रै रोमल्ली रह्यो। अब यो छुट चाहिँ अब यो राष्ट्रसभालाई चाहिँ त्यो छैन, उसले चाहिँ स्थिर सरकार दिने मात्रै छ होइन। म चाहिँ अब 2/3 ल्याएरै अरू दललाई पनि सपोर्ट गरेर उनीहरूको पनि ट्रस्ट लिएर म जेनजीको माग पुरा गर्छु भन्ने भयो भने अरू दललाई पनि ट्रस्ट गर्नु पऱ्यो। अरू दलले पनि आखिर यो संविधान बनाएको त ठुला दलले हो, नेपाल पहिलाका ठुलाका दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, माओवादीका एजेन्डाहरू पनि नेपाली काङ्ग्रेस एमाले नै बोक्यो, मधेसवादीका एजेन्डा यी दलहरूले बोकेर यो संविधान बनेको, संविधान सभाबाट संविधान बनेको। त्यतिखेर 17,000 मान्छे मारिएका थिए, त्यसको रगतले चाहिँ लेपिएको हो, यो पनि त्यो रगतले लेखिएको संविधान हो। र यता चाहिँ लाखौँ मान्छे घाइते छन्, अहिले पनि 78 जना मारिएका छन्। 78 जना मारिएकाको रगतले शासकीय स्वरूप फेर्छु भन्नुहुन्छ भने त्यसलाई चाहिँ राष्ट्रिय सभाका तिनवटा दल, ठुला दल या 2/3 आउने दललाई उहाँले विश्वास गर्नु पऱ्यो, उहाँलाई कन्भिन्स गर्नु पऱ्यो र संविधान संशोधन गरौँ, जेनजीको माग यो हो भनेर भन्नु पऱ्यो र शासकीय स्वरूपमा परिवर्तन गर्न सक्ने ठाउँ छ एउटा। होइन संविधान संशोधन गर्छु भने उहाँलाई चाहिँ ती दलहरूलाई पनि कन्भिन्स गरेर ट्रस्ट गरेर यदि त्यस्तो चाहिँ उहाँहरूलाई चाहिँ गर्ने हो, म्यान्डेट नहुँदा नहुँदै भन्ने भने पनि यो जुन प्रधानमन्त्री जो भन्छ, अहिले त बालेन नै प्रधानमन्त्री हुन्छ भने जनताले म्यान्डेट दिएका छन्, उहाँलाई नै मेचीदेखि कालीसम्म दौडाएको कारणले, राष्ट्रसभाले सहयोग गरेको कारणले यो मत चाहिँ सिट चाहिँ बालेनको बढी चाहिँ हाबी भएको अवस्था देखिन्छ होइन। उहाँकै कारणले मात्रै होइन, अब राष्ट्रसभाका धेरै पार्टीले नै गर्यो होला, रविले पनि गर्नु होला, तर चाहिँ त्यो उहाँको चाहिँ प्रधानमन्त्री बनाउने भन्ने त्यो चाहिँ एउटा स्लोगन भयो, लहर आयो र यो सिट आएको अवस्था देखिन्छ।
लहर
त्यसैले शासकीय स्वरूपमा परिवर्तन गर्ने हो भने तिनवटा दललाई राष्ट्रिय सभालाई कन्भिन्स लिएर त्यो चाहिँ पहिलो बैठकले नै जो प्रधानमन्त्री भन्छ नि अब बाले नै बन्नु हो भने पनि उहाँको पहिलो बैठकले कम्ती यो 10 वर्षको संविधानको पुनरावलोकन नम्बर 1 पुनरावलोकन गर्ने, कहाँ कहाँ कमजोरी छ, संविधान संशोधन गरेन भने संविधान पनि एउटा जड वस्तु होइन, यो जीवन्त बनाउनलाई। जस्तो अमेरिकाले हेर्ने भने दैनन्दिन 10-12 वर्षमा 12औँ पटक चाहिँ संशोधन गरेको थियो। इन्डियामा पनि तत्कालै अवस्थामा होइन यो 101 पटक त इन्डियाले पनि संशोधन गरेन, त्यो संविधान रहिरहेछ। भनेपछि आज चाहिँ पहिलो बैठकले यो संविधानको 10 वर्षको पुनरावलोकन गर्नुपर्ने अवस्था आएको छ। हरेक मुलुकमा 10-10 वर्षमा संविधान पुनरावलोकन हुन्छ, जस्तो चाहिँ पोस्ट कन्स्टिट्युसनल स्क्रुटिनी भनिन्छ, त्यो चाहिँ त्यसको परीक्षण चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि यो पहिलो बैठकले पुनरावलोकन संविधानको कहाँ कहाँ ग्याप भयो, 10 वर्षमा चाहिँ यी सरकारले के के चाहिँ गल्ती गरे, या संविधानको गल्ती हो, संविधानको कमी कमजोरी हो, या एक्टरको कमी कमजोरी भन्ने पुनरावलोकन हुनु पर्यो एउटा। र अर्को चाहिँ संविधान संशोधन गर्नलाई उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गर्नुपर्छ पहिलो। त्यो भयो भने जेनजीको माग पनि कमसेकम हामीसँग 2/3 नभए पनि हामी शासकीय स्वरूपमा परिवर्तन गर्छौँ, सङ्घीयताका चाहिँ जति पनि सङ्ख्या छन् त्यसलाई घटाउन सक्छौँ या अधिकारलाई घटाउन सक्छौँ, या केन्द्रीयको सङ्घीय पार्लियामेन्टमा जति पनि सङ्ख्या छ सङ्ख्या पनि घटाउन सक्छौँ, या स्थानीय तहका 753 छ भने हामी स्थानीय तहलाई चाहिँ अझै मजबुत बनाउन सक्छौँ। स्थानीय निकाय बनाउने हो कि तह बनाउने हो, मजबुत बनाउने हो कि प्रदेशहरू अन्तर्गत स्थानीय तहलाई निकायमा बनाउने हो कि या स्थानीय निकायलाई बलिया बनाएर 700बाट 200सम्म झार्ने या प्रदेशलाई चाहिँ 5वटा झार्ने भन्ने चाहिँ संविधान संशोधन गरेर गर्छौँ भन्ने त्यो कमिटमेन्ट भयो भने संविधान संशोधनको लागि उच्चस्तरीय पुनरावलोकन प्लस संविधान पुनरावलोकन प्लस यो चाहिँ संविधान संशोधन गर्नलाई सुधार सुझाव आयोग गठन गर्ने निर्णय पहिलो बैठकले गर्नु जरुरी छ। त्यो भयो भने जेनजीको आन्दोलनलाई पनि एड्रेस हुन्छ र त्यसपछि उसले चाहिँ अगाडि के के संशोधन गर्ने भने त त्यो विज्ञ समूहको टिमले चाहिँ पुनरावलोकन गर्छ। त्यसपछि चाहिँ यो ठाउँमा मौलिक हकमा के के संशोधन गर्ने, शासकीय स्वरूपमा के के संशोधन गर्ने, निर्वाचन प्रणालीमा के के संशोधन गर्ने, तीन तहका सरकारको जुन चाहिँ अधिकारहरू छन् अनुसूची 5 देखि 9 सम्म ती अधिकारहरू ओभरल्यापिङ छन्, त्यहाँ कन्फ्लिक्ट छ, एकअर्का बिचमा चाहिँ सरकारहरूका कानुन बनाउन कन्फ्लिक्ट भइरहेछन्, त्यसलाई चाहिँ कहाँ कहाँ चाहिँ संशोधन गर्ने, खारेज गर्ने। त्यसपछि संवैधानिक निकायहरू धेरै चाहिँ संसदीय सुनाइ बेगर पनि नियुक्ति भएका छन्, त्यसलाई चाहिँ संसदीय सुनाइ चाहिने कि नचाहिने, अब अदालतको पुनर्संरचना गर्ने कि नगर्ने, अदालत पनि एकात्मक छ, संसदमा पनि धेरै सङ्ख्या भयो, सङ्ख्याको सांसदहरूको, त्यसलाई पनि घटाउने कि भन्ने यो एक्सर्साइज त्यो संविधान संशोधन पुनरावलोकन आयोगले गर्न सक्छ। त्यो चाहिँ गराएर अध्ययन गरियो भने त्यो गरेर लैजाने र उहाँहरूले गर्नु भने सकियो, राष्ट्रिय सभाका दलहरूले उहाँहरूले मान्नु भने भयो भने मान्नु होइन भने कन्भिन्स गरेर गर्ने, मानेनन् भने हामी गरेका थियौँ तर गर्दा गर्दै उहाँले मान्दैन भने दोष त देखाउनु पाइयो नि त।
सहमत भयो भने। हो। र हो, फेरि अर्कोपल्ट अब हामीले यसपालि हामीले राम्ररी सरकार चलायौँ, ल अब हामीलाई 2/3 दिनुहोस्, अब हामी यो यो गर्छौँ भनेर अर्कोपल्ट जान सकिने भयो।
दुई तिहाई त हाम्रो छैन। त्यसै होइन, अर्को पटक होइन, यही 84 सालमै स्थानीय निकायको निर्वाचन हुन्छ, स्थानीय तहको, प्रदेशको पनि निर्वाचन हुन्छ।
हो, स्थानीय तह
अहिले 2 वर्ष स्थिर सरकार दिन सक्नु भने, सुशासन दिनु, शान्ति सुरक्षा र विकासमा केही खाकाहरू कोरिदिनु भने, या भिजन ल्याइदिनु भयो, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 25 वर्ष, 50 वर्षको भिजन गुरुयोजना, अन्य देशमा त 500 वर्षका हुन्छन्, त्यो ल्याइदिनु हो भने जनताले फेरि 84मा प्रदेशमा नि उहाँलाई उभार मत दिनुहुन्छ, दुई तिहाईभन्दा पनि बढी दिन सक्नुहुन्छ, स्थानीयमा पनि दिन सक्नुहुन्छ।
हो हुन्छन्,
त्यो भइदियो भने के हुनसक्छ, अहिले राष्ट्रिय सभामा शून्य छ भने कम्तीमा नै 84मा उहाँको 1/3 सिट त्यो स्थानीय तहको प्रदेश तहको इलेक्ट्रोल कलेजबाट त्यहाँ राष्ट्रिय सभामा पुर्याउन सक्नुहुन्छ।
हो बाट आउँछ। र 84मा त्यो आउने भयो, अर्को 86मा गएर हो
पहिलो 84मा, 84मा, 86मा अर्को 1/3 आउन सक्छ होइन। 1/3 मध्ये भनौँ न, अब दुई तिहाई आयो भने 1/3को 2/3 भनेको त्यहाँ चाहिँ 19 19जना गर्दाखेरि 14-15जना, 14-15जना गर्दाखेरि 30वटा सिट भयो।
भनेपछि त उहाँहरूसँग त 66% हुन्छ। हो, 14 15 30वटा
त्यसपछि अर्को चाहिँ 28 सालमा 41वटा सिट आयो भने त त्यसै 88 सालसम्म पुर्नुपर्ने हुन्छ।
हो।
उहाँले सुशासन दिँदै सरकार स्थिर रहँदै गऱ्यो भने राष्ट्रिय सभा पनि दुई तिहाई पुऱ्याउनुहुन्छ। दुई तिहाई भयो भने त संविधानका बेसिक स्ट्रक्चर बा सबै फेर्न सक्नुहुन्छ, जे चाहनुहुन्छ त्यो हुनसक्छ।
भनेपछि अहिलेसम्मको स्थिति हेर्दा उहाँहरूले जति जस्तो अहिले विजय प्राप्त गर्नुभएको छ, यसकै अधिकतम उपयोग गरेर यो मुलुकमा आम नागरिकले खोजेको सुशासन दिनुभयो भने त्यस पछाडि थप उहाँहरूले विकास गर्न र संविधानमा सुधार गर्न सक्नुहुने भयो।
होइन, सक्नुहुन्छ एकदम। संविधान मात्रै होइन, संविधान अन्तर्गतका जति पनि बेसिक स्ट्रक्चर बाहेक सङ्घीयता, समावेशता, धर्मनिरपेक्षता या जनताका नागरिकका हक अधिकार, मौलिक हकहरू होइन, यी सबै कुराहरू जनतालाई उहाँहरूले चाहिँ एउटा हक अधिकारको सुनिश्चित गरिदिन सक्नुहुन्छ। र अदालतको पनि एउटा चाहिँ ब्यालेन्स ल्याउने होइन, जस्तो प्रादेशिक सरकारका प्रादेशिक अदालतहरू, सङ्घीय सरकारको संवैधानिक अदालत भन्नुहोस्, प्रादेशिक संवैधानिक अदालत पनि हुन सक्छन् या स्थानीय सरकारको स्थानीय अदालत पनि हुन सक्छन्। भनेपछि यी सङ्घीयताको र समावेशिताको जनताको घर दैलोमा जो सीमान्तकृत वर्गहरूलाई पनि माथि उचाल्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ, इम्पावरमेन्ट गर्न सक्नुहुन्छ र यो संविधानलाई जीवन्त संविधान बनाउन सक्नुहुन्छ। यदि चाहिँ साँच्चीकै दत्तचित्र भएर मलाई यो उभार जनमत भनेको म माथि चाहिँ आशा गरेर दिएका छन् जनताले, मैले निराशामा परिणत गर्नुहुन्न भन्ने त्यो चेत आउनु पऱ्यो। फेरि ठुला दलले जस्तै आफू केन्द्रित भयो, अब एउटा निर्वाचनले एउटा प्रधानमन्त्री दिने ठाउँमा उहाँले तिनवटा तिनवटा प्रधानमन्त्री दिनुभयो या चारवटा प्रधानमन्त्री दिनुभयो 5 वर्षमा भने जनताले फेरि विश्वास गर्न छैन। जनताले मात्रै होइन, यो शहीदको रगतले पनि सराप नै छ। 78 जनाको शहीदले त सराप छ नि उहाँहरूलाई नै। 78 जनाको शहीदबाट उहाँ टेकेर यो मत ल्याउनु भएको छ। 3000 भने भन्दा बढी घाइते अहिले पनि हस्पिटलमा छटपटाइरहेका छन्, उहाँहरूको उसले पनि सराप नै छ। त्यसैले चाहिँ उहाँले त्यो गर्न भएन। उहाँले आफ्नो चाहिँ नैतिक जिम्मेवारी होइन, नैतिक मात्रै होइन, कानुनी जिम्मेवारी, संवैधानिक जिम्मेवारी या आफ्नो नैतिक व्यक्तिगत नैतिकता, पब्लिक नैतिकता या संवैधानिक नैतिकता या राजनीतिक नैतिकता र त्यस पछाडि राजनीतिक संस्कार देखाउन सक्नु पर्यो। राष्ट्रसभाले ठुला दलले जस्तै पहिला जस्तै गरे भने आफू केन्द्रित भने आफ्नै वरिपरिका मान्छेलाई नियुक्ति गर्ने अनि आफ्ना भागबन्डा गर्ने, प्रधानमन्त्री बाँडचुँड खाने, मन्त्री बाँडचुँड गर्ने खाने, हिजो जस्तै राजनीतिक संस्कार देखायो भने त्यो मत फेरि अर्को चाहिँ नयाँ पार्टीमा जान्छ। जोसुकै उठे पनि, लौरो उठाए पनि, एउटा होइन ढुङ्गै उठाए पनि माटो भनेर उठाएको छ, अहिले माटोलाई पनि जान सक्छ मान्छे होइन, जहाँ पनि जान सक्छ। त्यसैले विकल्प खोज्छ।
जस्तो नेपालमा चाहिँ प्रायः दलहरूले राम्रो अवसर पाएर पनि कतिखेर असफलता प्राप्त हुन्छ भन्दाखेरि त्यो अरू दलले गर्ने होइन कि आफ्नै दलभित्रबाट समस्या आएका छन्। ती 48 साल यता हामीले बहुमत ल्याइसकेका दलहरू जो कम्फर्टेबल सरकार बनाउन सक्ने थिए तिनीहरूले पाएका छैनन्। यो स्थिति यहाँले रास्वपामा देख्नुहुन्छ कि देख्नुहुन्छ?
त्यो मान्छे हो, मान्छे भएपछि उहाँहरूको डिसिप्लिन सबैभन्दा महत्त्वपूर्ण, उहाँहरूको अनुशासन र राजनीतिक संस्कारमा बस्न सक्नुहुन्छ सक्नुहुन्न, सबभन्दा अहम प्रश्न त्यही नै हो।
अनुशासित कतिको हुनुहुन्छ?
अनुशासन छैन होइन, मैले नै पदै पदै पाउने हो, फलानु प्रधानमन्त्री भयो म चाहिँ पाइनँ, अर्को पटक आउँदैन भनेर त्यो चाहिँ लोभ गर्नुभयो, लालच गर्नुभयो या चाहिँ मालाफाइड इन्टेन्सन राख्नुभयो, डिसिप्लिन देखाउनु होइन, त्यो संस्कारमा बस्नु होइन। राजनीतिक संस्कार भन्दा चाहिँ आफ्नो व्यक्तिगत सेन्ट्रिक, व्यक्तिगत स्वार्थ सिद्धतिर लाग्नुभयो या पार्टी फुटाउनुतर्फ लाग्नुभयो या 40% आयो भने त म पार्टीको अध्यक्ष हुन्छु भनेर लाग्नुभयो होइन। 40% अहिले त केन्द्रीय सदस्य र संसदको चाहिँ 40% हुनुपर्छ, दुइटैमा चाहिँ अब उहाँ लाग्नुभयो त्यो इच्छा जाहेर गर्नु त विदेशीले पनि खेलिहाल्छन् फेरि।
दुइटै
अब विदेशीले खेलो, अरूले छिमेकीले खेलो भनेर अहिले भनिन्छ नि, त्यो आफै बलियो भयो भने कसैले खेल्छ, कसैले खोज्छ, त्यो बाटो इन्ची इन्ची कसैले खोज्दैन।
हो, आन्तरिक रूपमा पहिले बलियो भयो भने कसैले पनि पाउँदैन।
हाम्रो चाहिँ घरको ढोका चाहिँ राम्ररी लाउने हो भने खुला राखेर त जो पनि जान्छ नि, जाँदैन। त्यसैले त्यो welcome गर्ने होइन, आफैभित्र चाहिँ स्ट्रङ हुनु हो भने राजनीतिक संस्कार देखाएर एउटा प्रधानमन्त्री बनाउँछु भनेर कमिटमेन्ट गरियो भने त्यो राष्ट्रसभा पनि टुक्रिँदैन, होइन? होइन, अब यतिखेर नै भागभन्डा गर्ने, म पनि हुने ऊ पनि हुने भनेर कसैलाई पनि टेरेन, अर्थात् तँभन्दा म के कम, मैले पार्टी सभापति हो, म चाहिँ उपसभापति हो, म महासचिव हो, म यस्तो हो, म नै हुनुपर्ने, मैले यत्रो पार्टी बनाएँ भन्ने एउटाले भन्ने होइन। मेरो मत, म दौडेको कारणले मेरो मत आयो, उभार आयो, मैले कसैलाई दिन्न भन्ने हो भने पनि फेरि उसलाई चाहिँ प्रधानमन्त्री बनाउन्न भन्ने त्यो गठजोड गरियो, गणितीय खेल अरू दलसँग मिलियो भने त फेरि घुम्दै फिर्दै रुम्जाटार हुन्छ। जनताले त्यो मत चाहिँ फेरि अर्को पटक स्थानीयमा पनि दिँदैनन्, प्रदेशमा पनि दिँदैनन्, अर्को आउने चुनावमा त झन् दिँदैनन्। त्यस कारणले त्यो मत रहिरहन्न, त्यो ख्याल चाहिँ, त्यो हेक्का चाहिँ राष्ट्रसभालाई हुनुपर्छ।
जस्तो अब प्रमुख हाम्रो यो दलहरू त्यसको सबैजसो नेताहरू पराजित हुनुभयो यसपालिको निर्वाचनमा, खालि एउटा नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल मात्रै, उहाँ मात्रै एउटा अलिकति विशेष नै हुनुहुँदो रहेछ भन्नु पर्यो होइन राजनीतिमा।
पुष्पकमल दाहाल मात्रै। हजुर।
यो सबै नेताहरूले उहाँहरूले त अहिलेसम्म त हामी कसैले पनि हामीले यो अवस्था पुर्याउँछ भन्ने सोच्नु नै भएको रहन्छ होइन?
अब उहाँहरूले त्यो एनालाइसिस गर्नुपर्थ्यो आफ्नो पार्टीभित्र पनि।
हो,
मैले देखेको छु, म जति चाहिँ देशहरू घुम्दाखेरि आफ्नो पार्टीभित्र संसारलाई हेर्ने चाहिँ त्यहाँ विभागहरू हुन्छ कि हामी कहाँ परराष्ट्र विभाग भन्ने भन्छ नि पार्टीले, त्यसले एनालाइसिस गर्नुपर्छ।
हजुर, हो।
अहिलेको समसामयिक परिस्थिति के छ, परिस्थिति बदलियो बदलिएन, जनताको मनस्थिति बदलियो बदलिएन, जनताको अवस्था बदलियो बदलिएन।
हो हो हो
अब व्यवस्था त बदलियो हेर्नुहोस्, जनताको अवस्था बदलिएन। अवस्थामा बदलिने कसरी हुनसक्छ, परिस्थिति कसरी बदलियो भन्ने त्यो चाहिँ विश्लेषणमा कमी कमजोरी देखियो सबै दलहरूमा।
हो
जस्तो एकछिनलाई मान्नुहोस्, रवि लामिछाने जेलमा पर्दाखेरि, थुनामा पर्दाखेरि उहाँको पक्षमा 45 लाखले चाहिँ सिग्नेचर क्याम्पेन गरे नि।
हो
45 लाख भनेको त झन्डै 5 लाख चाहिँ बढ्यो, 51 लाख मत आउनाले 57 सिट पायो नि समानुपातिमा।
हो पाए पाए
त्यही सिट प्रत्यक्षमा चाहिँ 125 सिट आयो नि। यो 45 लाख भने त धेरै ठुलो मत हो, यो त जन्मसङ्ग्रह हो नि त। आखिर यो डाइरेक्ट डेमोक्रेसीका 5वटा एउटा इलिमेन्ट हुन्छ, जस्तो जन्मसङ्ग्रह जनताकै मतबाट आउने हो, प्लेबिसाइट भन्छ, इनिसिएटिभ भन्छ, रिकलका कुराहरू हुन्छन्। भनेपछि उहाँले सिग्नेचर क्याम्पेन गर्नुभयो। सिग्नेचर क्याम्पेन 45 लाखले सिग्नेचर गर्दाखेरि त्यो चाहिँ चेत चाहिँ नेताहरूमा आएन, एनालाइसिस भएन। हेरे राष्ट्रसभामा 45 लाखले सिग्नेचर गरे भनेपछि हामीहरूको मत त जम्मा 27 लाख 28 लाख छ, त्यो 45 लाख त हाम्रै मत हो नि, हामी त तल झर्छौँ, 12-13 लाखमा झर्छौँ, 16 लाखमा झर्छौँ भन्ने एनालाइसिस गर्ने त्यो क्षमता ठुला दलमा रहेनछ।
समर्थन गरिसके।
यति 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 निरीह रहेछ कि कुनै अध्ययन अनुसन्धान रहन्छ।
रास्वपाको त्यो चाहिँ हो
अनुसन्धान गरिदिएको भए, त्यो चाहिँ विभाग भएर पनि त्यो काम गरिदिएको भए यी ठुला दलहरूलाई च्यालेन्ज हुन्थ्यो नि, तिमी नीति परिवर्तन गर, तिम्रो सोच परिवर्तन गर, यो अर्कोतिर जान्छ है तिम्रो मत, अब तिम्रोमा रहिरहन्न भन्ने त्यो च्यालेन्ज गर्ने फाइन्डिङ ल्याइदिएको भए, उहाँहरूले राजनीतिक संस्कार पनि देखाइदिएको भए त्यो मत त्यहीँ रहन्थ्यो। त्यो मत आफ्नै दलभित्रको मत पनि रहेन। आफ्ना कार्यकर्ता अघि भनौँ न 27-28 लाख छन् होइन, सङ्घीय सदस्य त 12-13 लाख छन् धेरैका, सङ्घीय सदस्य साधारण सदस्य कति छन्? अब त्यो मत पनि 12-13 लाख पनि सङ्घीय सदस्यले पनि साधारण सदस्य 30-32 लाख हुँदा पनि त्यो चाहिँ सङ्घीय सदस्य जस्तै गरेर आएको अवसर रह्यो। भनेपछि
त्यो हस्ताक्षर सङ्कलन गर्ने जुन आइडिया उहाँहरूले प्रयोग गर्नुभयो त्यो चाहिँ एउटा गजबकै एउटा अस्त्र रहेछ होइन त?
होइन, अस्त्र जनताको चाहिँ आखिर जे गरे पनि मतै हो नि।
मतै हो, उहाँहरूले त्यसरी सङ्कलन गरेर थाहा पाइसक्नुभयो।
जनताले चाहेन, अब मतपेटिकामा मत खसाल्ने जनतै हो होइन।
जनतै हो।
अब जनताले सिग्नेचर गर्छ भने सिग्नेचर पनि विचार हो नि त। त्यो विचार त्यहाँ परेपछि मतपत्रमा पनि पर्छ, बाक्सा पनि पर्छ नि त।
पर्छ।
त्यो एनालाइसिस गरिदिएर उसले सुशासनतर्फ लागिदिएर जेनजीका मागहरू जस्तो अहिले आयो नि, सुशासन गरेर भ्रष्टाचाररहित भइदिएको भए या यो संविधान संशोधन गर्छु भनेर गएका सरकार चाहिँ संविधान संशोधन गर्ने कुनै उच्च स्तरीय आयोग गठन नगरिकन सह पनि नगरेर अनि सरकार गठन र विघटनमा लागिदिएको कारणले होइन, आखिर चाहिँ के भइदियो भन्दाखेरि उहाँहरूले त्यही आफ्नै बिहेभियरले गर्दा, बिहेभियरकै कारणले त्यो मत आयो, यो सिग्नेचर क्याम्पेन हो, हाम्रै बिहेभियरले यस्तो भयो भन्ने चाहिँ त्यो चाहिँ क्यालकुलेसन गर्ने त्यो गणितमा चाहिँ साह्रै कमजोर हुने रहेछ। राजनीतिक गणितमा उहाँ फेल हुनुभयो।
फेल हो।
उहाँहरूले त्यो बुझ्नै सक्नु भएन,
अब उहाँ चाहिँ बुझ्नु भएन। अङ्कगणित चाहिँ संविधानको अङ्कगणित भने 138 कसैले ल्याउँछ भने सरकारलाई स्थिर दिन सक्ने, सरकार चलाउनको अङ्कगणित छ। अब दुई तिहाई आफ्नो दलमा छ भने संवैधानिक निकायका उसलाई चाहिँ महाभियोगसम्म लगाएर कन्ट्रोल गर्ने ठाउँ छ। अब दुइटै संसदमा दुई तिहाई ल्याइदियो भने त त्यो अङ्कगणित संवैधानिक त जे पनि गर्न सक्छ नि त, बेसिक स्ट्रक्चर बाहेक। त्यो कुराको ख्याल यो चाहिँ ठुला दलहरूमा हुन सकेन र एउटा गुट उपगुट को चाहिँ आफ्नो चाहिँ सरकार पार्टीको सरकार बन्दा नै गुटको चाहिँ सरकार भयो। त्यो सरकार महसुस रुलिङ पार्टीले पनि गर्न सकेन, रुलिङको अर्को गुटले पाएन। अपोजिसन त मेरो सरकार हो भन्ने त महसुस कहिल्यै हुन सकेन। अरू देशमा चाहिँ 66 मुलुकको चाहिँ अध्ययन गर्दाखेरि के देखिन्छ, संसदीय शासन पद्धतिमा बलियो चाहिँ प्रतिपक्ष हुनलाई 40% हुनुपर्छ भनिन्छ, 40देखि 49%। हामी कहाँ अहिले चाहिँ 65% चाहिँ रुलिङ पार्टी हुने भयो, एकमना सरकार, 35% धेरै दलहरू मिलाएर हुने भयो भने कमजोर भयो नि।
बल्ल हुने भयो।
अब 35%ले त्यहाँ संसदमा सरकार चलाउनलाई के गर्न सक्छ? कानुन बनाउनलाई उसले के रोल लाउन सक्छ? उसले चाहिँ एकलोटी गर्यो भने सबैको सक्यो, प्रस्तावहरू ल्याएर सबै पार्टीले एकलोटी गर्न सक्छ। भनेपछि उहाँ ठुलो ठुलो हेर्ने कमजोर प्रतिपक्षी बाहेक केही भन्ने भएन। यो त लोकतन्त्रमा संसदीय शासन पद्धतिको संस्था विकास हुन सक्दैन एक मना सरकार भएपछि। तर त्यहाँ ब्यालेन्स हुनुपर्छ भन्ने मान्यता राखिन्छ। त्यो भनेको बलियो प्रतिपक्ष, स्याडो गभर्मेन्ट भयो भने उसलाई पनि ललकार गर्न सक्छ, उसलाई लगाम लगाउन सक्छ। लगाम लगाउने चाहिँ संसदबाट अब हुन नसक्ने स्थिति भयो। अब लगाम लगाउने कसले हुने भयो? अदालतले गर्नु पर्यो, संवैधानिक निकायले गर्नु पर्यो। त्यसले पनि गर्न सकेन भने नागरिक समाज भनेपछि नागरिक समाज नागरिकले गर्नुपर्ने, नागरिक समाजले भन्छ नागरिक समाज को हो नि भन्ने पनि हाम्रो छैन, सबै पार्टीकै समाज छन्। अब त्यसलाई छोडेर चौथो अङ्गले सधैँ ललकार गर्नु पर्यो, सधैँ जनता कहाँ सूचित गरिदिनु पर्यो, जनताको सार्वभौम सत्ताको प्रयोग साँच्चीकै भएको छ कि छैन, अनि नागरिक सुसूचित छन् छैनन्, त्यो एज ए ब्रिजको रूपमा ब्रिजिङ ग्यापको चाहिँ ग्यापलाई चाहिँ ब्रिजिङ जुन छ नि त्यसलाई चाहिँ फिलअप गर्ने त्यो चाहिँ मिडियाले गरिदिनु पर्यो। त्यो पनि भएन भने 5 वर्षमा त पेरियोडिकल इलेक्सन हुन्छ, आवधिक निर्वाचन हुन्छ। ठुलाभन्दा ठुला दल पनि आफूलाई चाहिँ फेरि राजनीतिक संस्कारमा हिँडाउन सकेनन् भने फेरि चाहिँ साना दल गराएर निमित्यान नै बनाएर, साना दल मात्रै निमित्यान नै बनाइदिन सक्छन्।
फेरि त्यस पछाडि
जनता त्यस्तो जज हुन् जहाँ चाहिँ सभरेन भावनाले सार्वभौम सत्ता सम्पन्न स्टेटको रिसोर्स सोर्स अफ पावर जनता भावनाले जनताप्रति मानमर्दन यी दलहरूले गरिरहन्छन् भने त्यो दलको अस्तित्व नै रहँदैन।
भनेपछि यो लोकतान्त्रिक शासन व्यवस्था भने चाहिँ एउटा सन्तुलनको व्यवस्था हो।
हजुर,
कहिले कहिले अब कसैले पनि बहुमत नपाउँदाखेरि पनि समस्या हुँदो रहेछ, कहिले कसैले एकदमै बहुमत पायो भने पनि समस्या हुँदो रहेछ।
हो हो
अब यस्तोमा सन्तुलन कायम चाहिँ कसरी गर्ने त? अब चेक एन्ड ब्यालेन्सका सिस्टम हुन त अब संवैधानिक अङ्गदेखि यी सबै नागरिक समाजदेखि प्रेसदेखि लिएर सबै छन् भनिन्छ, तैपनि हाम्रो जस्तो भर्खर भर्खर कि हाम्रो लोकतन्त्रको त इतिहासै पनि धेरै भएको छैन, किनभने यो लामो अभ्यासबाट इभल्भ हुँदै आउने हो।
हो हो।
त्यो हिसाबमा हाम्रो लोकतन्त्र कति खतरामा हुनसक्छ अथवा कसरी यो सस्टेन भएर जान सक्छ?
होइन, अब एउटा पार्टीले दुई तिहाई ल्यायो भन्नेमा डराउनु पर्ने त होइन, तर त्यसले बिहेभियर कस्तो गर्छ भन्ने प्रश्न हो। राजनीतिक संस्कार देखाउँछ देखाउन, सानो दल छ, प्रतिपक्ष छ, एकजना मात्रै छ भने उसका कुरा सुन्नुपर्छ, हामी उसप्रति पनि पारदर्शी हुनुपर्छ, उसप्रति पनि जवाफदेही हुनुपर्छ। त्यहाँ मात्रै संसदमा मात्रै होइन, जनताप्रति जवाफदेही हुनुपर्छ, नागरिक समाजप्रति जवाफदेही हुनुपर्छ, मिडियाप्रति जवाफदेही हुनुपर्छ, अदालतप्रति पनि जवाफदेही हुनुपर्छ भन्ने राजनीतिक संस्कार भयो भने लोकतन्त्रलाई खतरा हुँदैन। होइन, प्रतिपक्षी बलियो छैन, मैले जे गरे पनि हुन्छ भने उन्मत्त सरकार भइदियो भने त्यो फेरि विघटनतर्फ पनि जान सक्छ। त्यो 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 दलहरू पनि फेरि अहिले जसरी उसले चाहिँ मतदाताले बढार्ने काम गरे होइन, निमिट्यान्न गर्ने काम गरे, फेरि मतदाताले फेरि वाटरको भूमिका खेलेका हुन्छन्। उसले प्रत्येकको हिसाब किताब राखेका हुन्छन्, प्रत्येक मान्छेको, प्रत्येक दलको, नेताको या सरकारको हिसाब किताब राखेका हुन्छन्। केबाट हुन्छ त्यो? त्यो प्रस्फुटित चाहिँ मतदानबाट हुन्छ। त्यो भनेको जनतामा निसार सत्ता, बालिग मताधिकार भनेको त्यही हो। त्यो बालिग मताधिकारले नै ठुला दल बनाउने, साना दल बनाउने भावनाले उसले कति नैतिकता देखाउन सक्छ, जिम्मेवारी कति पुर्याउन सक्छ, पारदर्शिता कति छ, जवाबदेहिता कति छ, आफ्नो भनेको कुराहरू पुरा गर्छै गर्दैन। ठुल्ठुला कुरा गरेको छ घोषणापत्रमा, तर घोषणापत्र एउटा पनि लागू गरेन भने जनताले फेरि मत दिन्छ नि त। अब त जनता धेरै जान्ने भइसक्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै बुझिसक्यो। अब एउटा हातमा चाहिँ मोबाइल भयो भने संसार खाइदिन्छ, यहीँ संसार घुम्नै पर्दैन, हातैमा सबै थोक छ, सबै थाहा छ। अब जनतालाई ढाँट्ने काम गर्न भएन, जनतालाई चाहिँ ठग्ने काम गर्न भएन, जनतालाई चाहिँ यी त केही बुझ्दैनन्, राजनीति बुझ्दैनन् भन्ने कुरा होइन। राजनीति नेताले भन्दा बढी बुझेर नै उनीहरूलाई ठुलो सानो बनाइरहेका हुन्छन्। एउटा मतले दलको सिट सङ्ख्या घट्ने र बढ्ने हुन्छ होइन। दलको चाहिँ 2/3 पुग्ने र दुई मतले नै 2/3 पुग्थ्यो, दुई मत दुई सिटले चाहिँ पुगेन भनेपछि जनताले दिएको मतले हो नि त्यो हो त। त्यस कारणले जनतालाई चाहिँ अनादर गर्ने, अपमान गर्ने काम चाहिँ कुनै पनि दलले गरियो भने जनताले ठेगान लगाइन्छ मतपत्रमा बाकसमा मत खसालेर।
लोकतन्त्रमा चाहिँ अब एउटा खालको परम्परागत हाम्रो चेक एन्ड ब्यालेन्सका जुन संस्थाहरू थिए ती चाहिँ अहिलेको अवस्थामा कमजोर हुँदै गएको देखिन्छ र एक हिसाबले पपुलिजमले संसारभरि लोकतन्त्रलाई अप्ठ्यारोमा पार्दैछ भनिन्छ।
होइन, अहिले हो निश्चित
नेपालको सन्दर्भमा यो कतिको लागू हुन्छ?
हो। अब संवैधानिक दृष्टिकोणले हेर्नुहुन्छ भने त संसदमा अब चेक एन्ड ब्यालेन्स देखिएन, राजनीतिक संस्कार उहाँले देखाएमा मात्रै भर पर्ने भयो, 35% मात्रै अपोजिसन भयो सबै दल जोड्दा। संवैधानिक निकायमा फेरि त्यसलाई च्यालेन्ज गर्नलाई, त्यसलाई चाहिँ संवैधानिक निकायले यसलाई च्यालेन्ज गर्नलाई आफैमा पनि कुनै दुईवटा सिट ल्यायो भने महाभियोगलाई फालिदिन सक्ने भयो, त्यसले पनि वाजको भूमिका खेल्न सक्ने भएन। अदालत पनि ठुलो सङ्ख्याको चाहिँ सिटको सरकार हुँदाखेरि भोलि चाहिँ बजेट नदेला, अब बजेट कस्तो ल्याउने त सबै उसको हातमा भयो नि त, भोलि तलब सुविधाहरू नदेला, उसको कानुन नबनाइदेला भन्ने पनि त्यहाँ चाहिँ डर हुने भयो। संविधान निकायलाई पनि बजेट नदेला या कानुन नबनाइदेला भन्ने डर पनि भयो। त्यसले गर्दा निकायहरू त कमजोरै भए, चेक एन्ड ब्यालेन्स नहुने स्थिति रह्यो। त्यसको लागि के हुनु पर्यो भन्दा 5 वर्षपछि जनताले हिसाब किताब राख्छन् भन्ने चाहिँ संस्कार त्यसले देखाउनु पर्यो र मिडियाले यो पार्टीको ऊ पार्टीको भनेर चाहिँ सरकारलाई माया गरियो या सरकार जे गरे पनि ठिक हो भनियो, त्यसलाई कन्स्ट्रक्टिभ सहयोग पनि गरिएन, आलोचना गरिएन, या सरकारले जे भन्छ त्यो निर्णय ठिक हो भन्दै हिँडियो भने फेरि लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्र भनेको लिमिटेड गभर्मेन्ट, कुनै उन्मत्त सरकार भयो भने आर्बिट्ररी शासन हुनसक्छ, निरङ्कुश शासनतर्फ उन्मुख गर्छ। स्वेच्छाचार्यलाई डेमोक्रेसी चिन्दैन, लिमिटेड गभर्मेन्टलाई मात्रै चिन्ने हो। लिमिटेड गभर्मेन्ट सीमित सरकार, सीमित सरकार भनेको एउटा चाहिँ लगाम लगाएको घोडा हो। जस्तो कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो नि 48 सालमा 47 साल पछाडि तपाईँ राजालाई भेट्न जाँदाखेरि कस्तो संविधान बनाउने अन्तिम सरकार प्रधानमन्त्रीलाई भन्दाखेरि राजाले वीरेन्द्रले सोद्धाखेरि मैले त घोडालाई घाँस हाल्ने चाहिँ त्यस्तो संविधान बनाउने भन्नु हो क्या। अनि राजा चाहिँ एकछिनपछि चाहिँ हाँस्नुभयो मुसुक्क। अनि हामीले त के भने म पनि कानुनको विद्यार्थी थिएँ, पछि के रहेछ यो घोडालाई घाँस हाल्ने भनेको त राज संस्थालाई चाहिँ संवैधानिक राजतन्त्र बनाउने भनेको रहेछ।
हो,
हामीले जे जनताले जे दिन्छन् त्यही काम गर्ने, त्यो लगाम लगाएको घोडा त्यो भने लिमिटेड गभर्मेन्ट।
त्यहाँभन्दा बढी नगर्ने हो। हो।
अब तिमी निरङ्कुश हुँदैन है, आर्बिटरी गभर्मेन्ट होइन, राज संस्था होइन, तिमी चाहिँ जनताले दिएको अधिकार प्रयोग गर्ने हो, सरकारले लगाएको काम गर्ने हो, या तिमी वैधता दिने मात्रै हो। त्यस्तो चाहिँ संविधान बनाउने भनेर भन्नु आएको रहेछ। त्यो मेच्योर्ड मान्छे, एउटा चाहिँ पोलिटिकल कल्चर भएको मान्छेले त्यो प्रधानमन्त्री जुन कृष्णप्रसाद भट्टराई हुन्थ्यो त्यो उहाँले त्यो भनेको कुरा हामी अहिले पनि त्यो चाहिँ होस् भन्ने चाहना गर्छौँ। अहिलेको सरकार पनि लिमिटेड गभर्मेन्ट हुन्, लिमिटेड भनेर जनताको चाहिँ कठघरामा तिमी छौ भन्ने कुरा हो, त्यो चाहिँ उहाँहरूले महसुस गर्नु पर्यो। होइन म चाहिँ अब 20,000 मतले बढी ल्याएँ, 40,000 मतले बढी ल्याएँ, 50,000 मतले बढी ल्याएँ, मेरा मत यतिका छन् भनेर चाहिँ यदि उन्मत्त भइयो भने कुनै सांसद त्यो मन्त्री चाहिँ म त्यतिका ल्याएर जितेर म मन्त्री भएँ भनेर भनिदियो भने विधिको शासन मान्न, आफ्नो क्षेत्राधिकार नाग्यो, एब्युज अफ पावर गर्यो, ल्याक अफ जुरिडिक्सनमा पनि डिसिसन गर्दै गर्यो, या बजेटलाई जथाभावी गर्यो, या भ्रष्टाचार गर्यो भने फेरि के हुनसक्छ भन्दाखेरि जनताले ठेगान लाउँछ। लिमिटेड गभर्मेन्ट संविधान निकायले गरेन भने पनि जनताको हातमा उसलाई लगाम लगाउने, छडी लगाउने काम चाहिँ बाली मताधिकार छ।
भनेपछि यसपालि चाहिँ आफ्नो आएको यो सरकारको स्थानका आधारमा चाहिँ एकदमै लिमिटेड कामहरू मात्रै छ। संविधान संशोधन गर्ने हो भने पनि राष्ट्रिय सभासँग तालमेल गराएर मात्रै गर्न सकिने भयो, अन्यथा खालि एउटा गुड गभर्नेन्स दिनेमा मात्रै अहिले सीमित हुनु पर्यो।
हो, एकदमै गुड गभर्नान्स दिने हो, 5 वर्षमा एउटै प्रधानमन्त्री दिने हो, 5 वर्षमा संसद टिकाइरहने हो, 5 वर्षमा संविधानले परिकल्पना गरेर सबै कानुन बनाइने हो। अहिले जस्तो 10 वर्षमा 2-4वटा कानुन बनाउने होइन। अहिले हेर्ने भने सङ्घीय सरकारको 35वटा अधिकारमध्ये 60-65वटा कानुन बनाउनुपर्ने छ, 300-400 कानुन संशोधन गर्नुपर्ने छ, ती सबै गरिदिनुपर्ने हुन्छ 5 वर्षमा।
प्रदेशका चाहिँ हेर्नुहुन्छ भने प्रदेशले गर्नुपर्ने अवस्थामा अहिले पनि उसले गर्न सकेन। प्रदेशलाई लोकललाई पनि 18वटा कानुन बनाइनुपर्छ सङ्घीय सरकारले, भनेपछि ती कानुनहरू दिन पर्यो र शान्ति सुरक्षा त्यसले दिन पर्यो, होइन? भ्रष्टाचार चाहिँ म गर्दिनँ, म 1 रुपियाँ खान्न जनताको, जस्तो चाहिँ 1 रुपियाँ खाएँ भने जनताको चाहिँ पसिना खाएको भन्नु पऱ्यो, होइन? मैले चाहिँ खाँदिनँ है, जनताको रगत खाएको यो 1 रुपियाँ खाएँ भने भन्ने त्यो चाहिँ चेतना हुनु पऱ्यो। र मैले चाहिँ देशलाई कन्ट्रिब्युसन, मेरो क्षमता जे छ म कन्ट्रिब्युसन गर्न आएको, म योगदान गर्न आएको, म पेसा व्यवसाय गर्न आएको होइन। यो सांसद पद, मन्त्री पद पेसा होइन, व्यवसाय होइन, उद्योग होइन। म उद्योग कारखाना खोल्न, प्रधानमन्त्री चाहिँ जन्माउने कारखाना खोल्नलाई यो निर्वाचन होइन भन्नेसम्मको त्यो चेत ठुलो दलहरूमा या सरकारमा जानेहरूमा हुन पऱ्यो। प्रत्येक सांसदमा हुनु पऱ्यो, साना दलहरूमा पनि हुनु पऱ्यो। साना दलले पनि त्यस्तो डिसिप्लिन देखायो भने फेरि ठुला दल बन्न सक्छन्। उहाँहरूले पनि निरुत्साहित हुनुपर्ने बेला छैन, निरुत्साहित हुनुपर्ने अवस्था होइन। लोकतन्त्र भने कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ, जनता एक ठाउँमा बस्दैनन्। त्यसैले साना दल पनि यदि ठुलो दलले त्यो चाहिँ डिसिप्लिनमा बसेन र राजनीतिक संस्कार देखाएन भने ठुला साना दल पनि त्यो राजनीतिक संस्कार देखाउँदै जाने, डिसिप्लिनमा बस्दै गर्ने, सुशासन भ्रष्टाचाररहित र सरकारलाई लर्कार्दै गर्दै भने ठुलो दल फेरि पनि बन्न सक्छ, जनताले आशा त्यहाँ दिन सक्छन्।
तर अहिले चाहिँ अब कस्तो खालको एउटा अवधारणा देखिन्छ भने यो सरकारले त जे पनि गर्न सक्छ भन्ने खालको पनि सुनिन्छ नि।
होइन, यो सरकारले जे पनि गर्न सक्दैन। उसले गणित चाहिँ केवल सरकार चलाऊ, सुशासन देऊ, शान्ति सुरक्षा देऊ, विकास गर, कानुन बनाऊ, 5 वर्ष चाहिँ मात्र एउटा प्रधानमन्त्री देऊ, संसद विघटन नगर भन्ने दिएको छ। 138 दिए पनि 182 दिए पनि होइन। अब जे पनि गर्ने भन्नलाई चाहिँ राष्ट्रपतिलाई महाभियोग लगाउँछु भन्यो भने त राष्ट्रिय सभामा पनि 2/3 चाहियो, त्यो 2/3 त छैन, एक सिट पनि छैन।
अहिले त्यसो भए राष्ट्रपति उपराष्ट्रपति फेर्ने भन्ने जुन कुरा
महाभियोग फेर्न सकिँदैन, 85 सालसम्म उहाँको कार्यकाल छ। होइन, नेपाली काङ्ग्रेस या नेकपाले सहयोग गर्यो भने त फेर्न सक्छ, होइन, फेर्न सक्ने ठाउँ छ। होइन, संविधान संशोधन गर्नलाई फेरि 2/3 ल्याएर संविधान संशोधन गर्छु भने त नेकपा र नेपाली काङ्ग्रेस या एमालेलाई पनि साथ लिनु पऱ्यो, 2/3 ल्याउनु पऱ्यो त्यहाँ राष्ट्रिय सभामा, या सङ्कटकाल लगाउनु पर्ने अवस्थामा उहाँहरूलाई साथ लिनुपर्ने हुन्छ। सन्धि सम्झौता गर्छु, अन्तर्राष्ट्रिय क्षेत्रमा हरेक मुलुकसँग ट्रेडदेखि लिएर सामरिक महत्त्वदेखि लिएर शान्ति सम्झौता होइन, या प्राकृतिक स्रोत साधनमा पनि म चाहिँ अब चाहिँ धेरै ठुलो चाहिँ चमत्कार ल्याउँछु, सबै देशसँग सम्झौता गर्छु, सन्धि गर्छु भन्ने भयो भने ठुला दलहरू हिजोका दलहरू जुन राष्ट्रिय सभामा छन्, अहिले साना दल भए प्रतिनिधि सभामा उहाँहरूसँग ट्रस्ट गर्नु पऱ्यो, उहाँहरूलाई कन्भिन्स गर्ने हो भने त्यो पनि गर्न सक्नुहुन्छ, नसक्ने भन्ने प्रश्नै छैन। तर एक्लैले गर्न सक्नु, एक्लैले सरकार चलाउनु मात्रै हो,
त्यो भनेपछि सबै दलसँग सन्तुलन मिलाएर गऱ्यो भनेदेखि चाहिँ अहिलेका जति पनि संवैधानिक जटिलताहरू छन् ती सबैबाट पार पाउन सक्छ।
त्यो चाहिँ त्यो पार पाउन सक्छ। अब जनताले फेरि पटक पटक मुभमेन्ट गर्ने होइन। उहाँहरू यो रास्वपाले 78 जना मारिएका युवाहरूको र तिनका आमाहरूको आँसु, बाबुहरूको आँसु, टुहुरा भएका भाइ बहिनीहरूलाई पनि महसुस गर्नु पऱ्यो। आफ्नै भाइ बहिनी हुन्, आफ्नै छोराछोरी हुन् भनेर महसुस गरेर त्यसको जडमा टेकेर, त्यसको जगमा टेकेर उहाँहरूलाई सम्झेर काम गर्नु पऱ्यो। र 3000 भन्दा बढी घाइते अहिले चाहिँ मलम लाउन नपाएर त्यसै घाउ चर्किरहेछन्, मेरै घाउ भनेर सम्झिन पऱ्यो। त्यो सम्झेर चाहिँ काम गर्नु र सरकार स्थिर राख्नु हो भने, संसद विघटन गरिदिनु होइन भने, या चाहिँ कानुनहरू सुशासन शान्ति सुरक्षा दिनु हो भने त त्यो म्यान्डेट त्यही हो, त्यही अनुसार गर्नु हो भने उहाँहरूको पार्टी या सधैँ सर्वदा पनि रहन सक्छ, होइन? त्यो चाहिँ उहाँहरूले महसुस गर्नु।
यो राष्ट्रिय सभालाई बाइपास गरेर जान सक्ने अवस्था हुन्छ कि हुँदैन? यो सरकार यो
अब राष्ट्रिय सभालाई बाइपास गर्नलाई चाहिँ कानुन बनाउँदाखेरि कुनै चाहिँ राष्ट्रिय सभामा उत्पत्ति हुने कानुन गर्न सकिन्छ, कुनै चाहिँ प्रतिनिधि सभा हुन्छ।
हो
आर्थिक विधेयक चाहिँ प्रतिनिधि सभा मात्रै उत्पत्ति हुन्छ।
हुन्छ,
आर्थिक विधेयक चाहिँ यदि चाहिँ प्रतिनिधि सभाको बहुमतले पारित गर्यो भने राष्ट्रिय सभामा जान्छ, 60 दिन पछाडि राष्ट्रिय सभाले केही पनि गरेन, परिमार्जित गरेन भने प्रतिनिधि सभाले फेरि पारित गरेर राष्ट्रपति कहाँ जान्छ, पारित भयो भने राष्ट्रिय सभाको औचित्य भएन।
स्वतः पास गरेर पठाएर छैन,
अब दोस्रो कुरा, हरेक चाहिँ विशेष कानुनहरू ऐनहरू बनाउनु पऱ्यो भने लाइनिङ मिनिस्ट्री त सबै एक महिना सरकारको हुन्छ नि त, कुनै अरू दल त हुन्न नि। र राष्ट्रिय सभामा आफ्नो कुनै उपस्थित छैन भने त्यो लाइनिङ मिनिस्टरले राष्ट्रिय सभामा ती ऐन पेस गर्ने कि प्रतिनिधि सभा पेस गर्ने भन्ने त राइट टु चोइस त प्रतिनिधि सभा पेस गर्छ नि त।
प्रतिनिधि सभा पेस गर्छ।
प्रतिनिधि सभा पेस गर्यो भने के हुनसक्छ, त्यहाँ चाहिँ प्रतिनिधि सभाले बहुमतले पास गर्छ, राष्ट्रिय सभामा पुग्छ, राष्ट्रिय सभाले पास गरिदिएन या परिमार्जित गर्दै ल्यायो भने फेरि उसले हेर्छ र पास गर्यो भने सकियो। अरू राष्ट्रिय सभाले गर्दै गरेन सहयोग गरेन भने पनि फेरि ती कानुन पनि 60 दिन पछाडि प्रतिनिधि सभा आएर फेरि राष्ट्रपति कहाँ जान्छ। भनेपछि राष्ट्रिय सभा मा चाहिँ त्यतिखेर त्यति आवश्यक परेन।
त्यतिखेर चाहिँ त्यसको के नै भूमिका भएन।
अब बजेट पनि राज्यसभाले गर्दै गरेन भने पनि यसले पारित गरिदिन सक्छ, होइन?
हो, पास गर्न सक्छ,
शान्ति सुरक्षा पनि यसैले दिन सक्छ। अब संविधान एउटा चाहिँ के छ भने यो संसदीय सुनाइलाई चाहिँ कम्तीमा पनि दुवै सदनको त्यो चाहिन्छ। अब मन्त्री बनाउनलाई पनि राष्ट्रिय सभाको सङ्घीय संसदको पनि चाहिन्छ भनेको छ, तर ल्याउन सक्छ, जान सक्छ, तर आफ्नै प्रतिनिधि सभाको 275बाट पनि बनाउन सक्ने भयो।
चाहिन्छ।
भनेपछि यो सबै कुराहरू प्रस्तावहरू लैजान पनि राष्ट्रिय सभाले मानेन भने पनि उसले पनि गर्न सक्यो। भने धेरै कुरा सरकारसँग सम्बन्धित, कानुन बनाउनुसँग सम्बन्धित सबै कुराहरू अहिले गर्न सक्ने भयो।
धेरै कुराहरू चाहिँ अहिले नै गर्न सक्ने भयो।
त्यो जनताले दिएको म्यान्डेट पनि त्यति हो, त्यतिमा सीमित राखे।
भनेको तिमीसँग राष्ट्रिय सभा भएन भने पनि त्यो अगाडि बढ्न सक्छौ भन्ने अहिलेको अवस्था भयो।
तिमी चाहिँ सरकार चलाउनलाई र विकास निर्माण शान्ति सुरक्षालाई तिमी गर्न सक्छौ। संविधान संशोधनदेखि लिएर 5वटा किसिमका जति छन् त्यो तिमी नगर, होइन गर्छौ भने अरूलाई अरू दललाई पनि ट्रस्ट गर भन्ने चाहिँ हुन्छ।
तर अब कुनै चिजमा चाहिँ राष्ट्रिय सभालाई बाइपास गरेको छ कुनै कानुन निर्माण गर्दाखेरि र प्रतिनिधि सभाले त्यसलाई फेरि पास गरेर पठायो, तर राष्ट्रपतिबाट त स्वीकृत भएर आएन भने त फेरि भनेन, त्यहाँ एउटा अड्किने ठाउँ होला नि।
होइन, अब राष्ट्रपतिको चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्रपतिले एकपटक प्रतिनिधि सभाले पठाएपछि एकपटकलाई चाहिँ उसले संविधान अनुकूल भयो भएन भनेर हेर्छ, उसले सचेत गराउन सक्छ, थ्रेट गर्न सक्छ, यो संशोधन गर भन्छ। जस्तो इन्डियामा पनि राष्ट्रपतिले चाहिँ धेरै पटक गर्दैनन्, एकपटक उनले चाहिँ धेरै चाहिँ फर्काइरहँदैनन्। फर्कायो भने त्यो प्रतिनिधि सभाले जस्ता तस्तै पठाइदिन्न, फर्कायो भने फेरि चाहिँ दुवै सदनमा छलफल हुन्छ। दुवै सदनमा उसले के भनेको छ त्यो साँच्चीकै रहेछ, संविधान सम्मत रहेनछ भने त्यसलाई परिमार्जित गरेर राष्ट्रपतिको अनुसार जान्छ। त्यो इन्डियामा त्यो चलन छ। हामी कहाँ चाहिँ पनि त्यही चलन हो, त्यही अनुसार चाहिँ संविधानमा व्यवस्था गरियो। दक्षिण अफ्रिकामा त्यही अनुसार गरिन्छ। तर हामी कहाँ एकपटक फिर्ता आयो, फिर्ता आयो फेरि जस्ताको तस्तै राष्ट्रपति कहाँ गयो।
जस्तै गयो, गइसकेपछि राष्ट्रगतिकोमा बसिरह्यो।
राष्ट्रपति कहाँ गएपछि राष्ट्रपति रोकिदिनु भयो, राष्ट्रपति कहाँ रोकिदिनु 15 दिन।
हो हो हो।
यो पकेट भिटो जस्तो हुन्छ। अमेरिकामा चाहिँ पकेट भिटो मान्छ क्या, त्यो पकेट भिटो।
ए त्यसलाई चाहिँ पकेट भिडियोको रूपमा बिटो
तर राष्ट्रपतिको चाहिँ हामी संवैधानिक राष्ट्रपति भनेका छौँ, कार्यकारी राष्ट्रपति होइन।
होइन।
त्यो चाहिँ गम्भीर रूपमा फेरि राष्ट्रपतिले चाहिँ संविधानको उल्लङ्घन गरे मानिन्छ। एकपटक पठाउँछ, दोहोऱ्याएर चाहिँ प्रतिनिधि सभाले त्यही लयो या परिमार्जित गर्यो भने राष्ट्रपतिले गर्नैपर्छ। त्यो संवैधानिक राष्ट्रपति हो। हामी कहाँ कार्यकारी राष्ट्रपति होइन। 79 मुलुकमा जुन चाहिँ कार्यकारी राष्ट्रपति सहितको बलियो राष्ट्रपति, अर्ध राष्ट्रपति छन्, 66 मुलुकमा चाहिँ बलियो चाहिँ राष्ट्रपति या बलियो प्रधानमन्त्री पनि छन्, होइन? अब त्यो अवस्थामा हाम्रो त्यो अवस्थाको नहुँदा नहुँदै पनि संवैधानिक राष्ट्रपतिले रोकेको अवस्था छ, त्यो त फेरि संविधानको उल्लङ्घन हो।
अलिकति यो अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले अब यो रास्वपाले के गर्नुपर्छ अथवा के देख्नुहुन्छ यसमा?
अब राष्ट्रपाले चाहिँ के गर्नुपर्छ भन्दा पहिलो त संविधान संशोधन गर्दाखेरि सबै दलले माने भने अहिलेसम्म हामी पञ्चायतकालदेखि यो राष्ट्रको चाहिँ कूटनीति सम्बन्ध भनेको असंलग्न पराष्ट्र नीति चाहिँ असंलग्न भनिरहेछौँ, नन एलाइनमेन्टको कुराहरू हामी गरिरहेछौँ। संविधान पनि त्यही हुँदै या पञ्चायतकाल संविधान या 47 साल संविधान 63 अहिलेसम्म त्यो गऱ्यौँ। अब चाहिँ विश्व चाहिँ कहाँ गयो भन्दा ग्लोबलाइजेसन भइसक्यो। अब चाहिँ असंलग्न भएर अब छुट छैन, असंलग्न होइन, अब चाहिँ सन्तुलित कूटनीतिको नीति चाहिँ राष्ट्रपाले ल्याउनु पर्ने हुन्छ। सन्तुलित भन्दा बित्तिकै एकछिन मान्नुहोस्, अब ठुला छिमेकीहरूसँग कुनै एकतर्फ चाहिँ लाएर त्यो सम्भव हुन्छ? त्यो त हुँदैन। ठुला छिमेकी त छिमेकी हुन् नि, छिमेकीसँग चाहिँ के हुनु पर्यो भन्दाखेरि ब्यालेन्सको कूटनीति सम्बन्ध राख्नु पर्यो। ब्यालेन्स भनेको सन्तुलित हुनु पर्यो। सन्तुलित भन्दा बित्तिकै पहिलो चाहिँ के हुनु पर्यो भन्दाखेरि गभर्मेन्ट टु गभर्मेन्ट पटक पटक दुइटै देशमा, भारतमा, इन्डिया या चाइनामा त्यो भिजिट भइरहनु पर्यो र औपचारिक अनौपचारिक government to government G to G भन्छ नि, त्यो एउटा चाहिँ पहल यो सरकारले गर्नुपर्ने हुन्छ एउटा। दोस्रो चाहिँ यो गभर्मेन्ट मात्रै होइन, यो पराष्ट्र मन्त्री मन्त्री बिचमा पनि त्यो डाइलगहरू हुनु पर्यो। त्यसपछि चाहिँ सरकारका कर्मचारीहरू सचिव स्तरीय हुनसक्छ होइन, त्यसमा पनि हुनु पर्यो। अर्को त्यो मात्रै होइन, पिपल टु पिपल पनि सम्बन्ध राखिरहनु पर्ने हुन्छ। त्यसले चाहिँ के छ भने कल्चरल फेनोमेनाका कुराहरू आउलान्, कल्चरल रिलेसनका कुरा आउला या सामाजिक रिलेसनका कुरा आउला। हामी चाहिँ अहिले इन्डियामा चाहिँ एउटा चाहिँ रोटी र बेटी भन्छौँ होइन, त्यस्तै चाइनासँग पनि त्यस्तै किसिमको सम्बन्ध हामी राख्नुपर्ने हुन्छ। त्यो कल्चरल एट्याचमेन्ट हुन्छ। त्यो कल्चरल एट्याचमेन्ट भयो भने एकैचोटि ठुला राष्ट्रले साना राष्ट्र हस्तक्षेप गर्न सक्दैन, त्यो समाज पनि त्यस्तै बने हुन्छ। एउटा देशको छोराबुहारी अर्को देशको छोराबुहारीसँग मिलेका हुन्छन् होइन, या कल्चर पनि त्यसले एडप्ट गरे हुन्छ, एउटा सोसियलाइजेसन हुन्छ, एकल्चरेसन हुन्छ। त्यो भयो भने एउटा राष्ट्रले अर्को राष्ट्रलाई सिधै हस्तक्षेप गर्न सक्दैन, त्यो नालनाता हुन्छ। एक्सपर्टहरू बिचमा पनि आदान प्रदान, वर्कसपहरू, गोष्ठीहरू गर्नुपर्ने हुन्छ। अर्को चाहिँ आर्थिक कूटनीति पनि हुनुपर्छ। त्यो ट्रेडका चाहिँ सम्झौताहरू गरिरहनु पर्यो या चाहिँ व्यापारका सम्झौताहरू गरिरहनु पर्यो। त्यो गरिएन भने त्यसले पनि कूटनीतिमा चाहिँ असर पर्छ, ब्यालेन्स हुँदैन। अर्को जति पनि सङ्गठन छ नि दक्षिण एसियाका सङ्गठनलाई त्यसलाई जीवित बनाउनु पर्यो। त्यो एसिया दक्षिण एसियाका सङ्गठनमा भयो भने कुनै राष्ट्रले अर्को राष्ट्रलाई हस्तक्षेप हुँदैन। त्यो जति हस्तक्षेप गरेको छ नि त्यही मञ्चमा बोलिन्छ। त्यो चाहिँ चलायमान गरिरह्यो भने त्यो ब्यालेन्सको चाहिँ कूटनीति हुन्छ, सन्निकटताको कूटनीति हुनसक्छ। अब अहिले जस्तो असंलग्न परराष्ट्र नीति भन्दै हिँडियो भने अब उसले पनि मसँग संलग्न छैन, उसले पनि मसँग छैन, तर मेरा कुरा गरिरहेछ, मेरा कुरा लगाइरहेछ, यसले चाहिँ मलाई चाहिँ हस्तक्षेप गर्नलाई चाहिँ सघाइरहेछ भन्ने त्यो चाहिँ कलुषता भाव चाहिँ हुनसक्छ। अर्थात् त्यो भित्रबाट त्यो चाहिँ उत्पत्ति दुवै राष्ट्रलाई हुनसक्छ। त्यस्तो चाहिँ चिडाउने काम गर्न भएन। र बोर्डर म्यानेजमेन्टका कुरा हुन्छन्, धेरै मुलुकमा बोर्डर म्यानेजमेन्ट नगरेको कारणले कन्फ्लिक्ट भएको हुन्छन्। यो ब्यालेन्सको कूटनीति भनेको बोर्डर म्यानेजमेन्ट पनि हो। बोर्डर म्यानेजमेन्टका प्रत्येक चाहिँ कहाँ समस्या छन् त्यो डाइलग गरिरहनु पर्ने हुन्छ, वार्ता गरिरहनु पर्ने हुन्छ। ओपन बोर्डरहरू राम्रो छ होइन, यो कुराको धेरै आपराधिक गतिविधिहरू हुनसक्छ, त्यसलाई नियन्त्रण कसरी हुनसक्छ, नीति बनाएर हुन्छ कि दुवै राष्ट्रले कूटनीति गरेर हुन्छ कि पहल गरेर हुन्छ कि, यस्ता कुराहरू अन्तर्राष्ट्रिय मञ्चमा उठाउनुभन्दा या आफ्ना समस्या आफ्नै देशभित्र र आफ्नै छिमेकीसँग चाहिँ गर्नुपर्ने छ। आफ्नो छिमेकीसँग कुरा नगर्ने, डाइलग नगर्ने, अन्तर्राष्ट्रिय मञ्चमा उठाइदियो भने त्यो कूटनीति हुँदैन, त्यो कूटनीति चाहिँ फेल हुन्छ। त्यस कारणले सन्निकटताको कूटनीति र ब्यालेन्स कूटनीति हुनु पर्यो। असंलग्नता नीतिलाई चाहिँ अब संविधान संशोधन गरेर अब ब्यालेन्सको कूटनीति चाहिँ ल्याउनेतर्फ रास्वपाले पहल गर्नुपर्ने हुन्छ। परराष्ट्र नीति सम्बन्धमा उसले छुट्टै आफ्नो नीति होइन कि यो सबै दलहरू नागरिक समाजदेखि लिएर सबै एक्सपर्टहरूलाई राखेर एउटा स्पष्ट नीति, ब्यालेन्सको नीतिमा काम गर्नुपर्ने देख्दछु मैले। त्यो भयो भने छिमेकीले पनि कसैलाई हस्तक्षेप गर्न सक्दैन। या अन्तर्राष्ट्रियले चाहिँ अमेरिका आएर हस्तक्षेप गर्यो या यो पार्टी नै फुटाइदियो या इन्डियाले फुटाइदियो भन्ने चाहिँ त्यो चाहिँ कसैले पनि अनुमान गर्न पर्दैन, त्यो शङ्का गर्नुपर्ने स्थिति हुँदैन। त्यसैले आफूले कसरी डिल गर्न सक्छ, यो डिल गर्ने त देशको स्वार्थलाई गर्ने कूटनीति भनेको आफ्नो स्वार्थलाई होइन कि देशको स्वार्थ हो, अर्काको स्वार्थको लागि चाहिँ कूटनीति हुँदैन। आफ्नो एजेन्डाहरू अध्ययन अनुसन्धान गर्नु पर्छ पहिले त वर्षौँदेखिबाट। अब हामी चाहिँ आफ्ना एजेन्डाहरू वर्षौँदेखि अध्ययन छैन, उसले बोलाइदियो भने अनि सही गरेर आयो। के लेखेको छ भने अरू देशको त त्यो देशलाई हेर्ने छुट्टै विभागहरू हुन्छ, छुट्टै परराष्ट्र नीति हुन्छ, त्यो हेरेर उसले अध्ययन अनुसन्धान गरिरहेको हुन्छ वर्षौँदेखि। जस्तो मैले चाइनाको परराष्ट्र मन्त्रीले मलाई बोलाउँदाखेरि म यङ डिप्लोम्याट्सहरू 15 राष्ट्रको म टिम लिडर भएको थिएँ। उसले भन्थ्यो नेपालको परराष्ट्र नीति यति कमजोर छ, अर्को राष्ट्रले के गरिरहेछ भन्ने पनि पत्तो छैन, आफ्नो देशमा के भइरहेछ भन्ने पनि पत्तो छैन, अर्को देशले के एजेन्डा ल्याएको छ, के नीति ल्याएको छ भन्ने पत्तो छैन भनेर उनले भन्थे। बङ्गलादेशको चाहिँ परराष्ट्र मन्त्रीले बोलाएर गइयो, त्यहाँ पनि उहाँले पनि त्यही भन्नुभयो होइन। यो त्यहाँ के हुने रहेछ भने म जति पनि युरोपियन मुलुकहरू, अमेरिकन या अस्ट्रेलिया जति पनि साना कन्ट्रीहरूमा गएको छु, जहाँ पनि परराष्ट्र नीतिमा उनीहरूले के भन्छन् भन्दाखेरि हाम्रो ब्यालेन्सको परराष्ट्र नीति हुनु पर्यो। किन दुई ठुला चाहिँ यत्रो चाहिँ जनसङ्ख्या छ, त्यसबाट लाभ पाउनु पर्यो नि त। आफ्नो देशको स्वार्थलाई चाहिँ हेरेर कूटनीति बनाउनु पर्यो, त्यो ब्यालेन्सको कूटनीति हो। यो असंलग्न कूटनीतिले चाहिँ तिमीहरूको देश तन्नाम हुन्छ, ब्यालेन्सको कूटनीति गरेर त्यत्रो जनसङ्ख्यालाई चाहिँ तिमीले प्रयोग गर्न सक्छौ भनेर उनीहरूले भन्छन्। तर हामी कहाँ यो अध्ययन अनुसन्धान छैन।
अब यो चाहिँ लगभग हामी अन्तिममा आइसक्यौँ। यो यसपालि अब चुनाव भएर नयाँ सरकार बन्ने मोडमा हामी उभिएका छौँ।
हजुर हो,
सम्भवतः अब आगामी हप्तातिर सरकार पनि बन्ला। यहाँनिर उभिएर हेर्दाखेरि अब नेपाल ठिकै बाटोमा जाला जस्तो लागेको छ, यहाँ आशावादी हुनुहुन्छ?
होइन, म त आशावादी छु। हेर्नुहोस्, किन भन्दाखेरि जेनजी आन्दोलन 23 र 24 गते भयो होइन, एउटा देशै जल्यो भनौँ न। अब कर्फ्यू पनि लाग्यो होइन, कर्फ्यू नलागिकन नेताहरू पनि जोगिने ठाउँ थिएन, सेनाले बचायो भने एकछिन मान्नुहोस्, बचायो पनि। अब कतिले भने सैनिक पनि हुन लाग्यो भने सेनाले एड्रेस गर्यो होइन, अब जङ्गी अड्डामा चाहिँ प्रधानमन्त्री चयन हुन थाल्यो भन्ने पनि भयो। अब त्यसलाई चाहिँ थाँती राखेर राष्ट्रपतिले यो संविधानबाटै अन्तिम सरकार बनाऊ, चुनावी सरकार बनाऊ भनेर म जस्तो मान्छेहरू 6 जनालाई बोलाउनु भयो। हामी 7-7 घन्टा चाहिँ राष्ट्रपति कार्यालयमा बस्यौँ होइन। राष्ट्रपति कार्यालयमा बसेर अब संविधानबाट अन्तिम सरकार दिन खोज्यौँ, 4-5वटा मोडलबाट, त्यो हुन सकेन। अनि अन्तिममा चाहिँ यो सरकार अन्तिम सरकार बनाइयो, जहाँ चाहिँ विषम परिस्थिति, यो संविधानबाट कुनै सरकार जन्मिने नभनेर विषम परिस्थिति भन्यौँ होइन। विषम परिस्थितिबाट अब जेनजीको आन्दोलनको कारणले नै प्रधानमन्त्री, बलियो प्रधानमन्त्री डिफिटेड भएको अवस्था थियो। त्यो चाहिँ युवा पुस्ताको चाहिँ इच्छा आन्दोलन भन्यौँ, त्यो पोलिटिकल सभरेन्टी थियो। त्यसपछि उसका इच्छा आकाङ्क्षा भन्यौँ, इच्छा आकाङ्क्षापछि प्रधानमन्त्रीको सिफारिस भनेपछि संविधान सम्मत, संविधानलाई टेकेर प्रधानमन्त्री को थियो? कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली हुन्थ्यो, उहाँलाई सिफारिस गर्नुपर्छ है। उहाँले सिफारिस भयो भने संविधान को भित्र गइन्छ, नभए संविधान मर्छ। किनभने यो संविधानले चाहिँ अन्तरिम सरकार नदिएपछि अब जङ्गी अड्डाबाट प्रधानमन्त्री चयन भयो भने के हुनसक्छ? त्यो त जाने होइन। प्रधानमन्त्री इन्स्टिट्युसन हो, प्रधानमन्त्रीले सिफारिस गरिदियो भने धारा 66 बमोजिम उहाँको सिफारिस सम्मति भयो भने राष्ट्रपतिले कार्य समाधान गर्ने हो। त्यसैले उहाँको सिफारिस चाहिन्छ भनेपछि राष्ट्रपतिलाई भनेर राष्ट्रपतिले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस सम्मति लिनुभयो। त्यसपछि अब संसदीय दलका नेता पनि त छन् नि त, संसद त विघटन भएको छैन, संसदीय दलको नेताहरूलाई पनि परामर्श गर्नुहोस् भनेपछि परामर्श गर्नुभयो, उहाँलाई बोलाउनु भयो, उहाँको सहमति लिएर अनि एउटा हामी ड्राफ्ट गरेका हौँ। ड्राफ्ट गर्दाखेरि एउटा विषम परिस्थिति भनेका थियौँ, युवा पुस्ताको आन्दोलन भन्यौँ, अनि जुक्ति भन्ने शब्द त्यहाँ छ र त्यसपछि प्रधानमन्त्रीको सिफारिस भन्यौँ, उनीहरूको इच्छा आकाङ्क्षा भन्यौँ, त्यस संसदका दलहरूको परामर्श भन्यौँ।
एउटा जुक्ति भन्ने शब्द पऱ्यो।
त्यसपछि राष्ट्रपति यहाँ रहेको धारा 61(4) बमोजिम संविधानको संरक्षक र पालकको हैसियतले मोरङ निवासी सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा नियुक्ति गरियो छ भन्ने ड्राफ्ट गरेका छौँ हामी। त्यो राष्ट्रपतिकै जुक्तिबाट हामीले चाहिँ संविधानभित्र नभए पनि संविधानभित्रबाट त्यो इन्स्टिट्युसनले सपोर्ट गरेर त्यो रिकमेन्डेसनबाट यो अन्तरिम सरकार बनेको हो। र यदि यो सरकार बनेर यो चुनाव नगरिदिएको भए के हुन्थ्यो? यो संविधान रहन सक्थ्यो?
हो,
या यो ब्यारेकबाट यी दलहरू बाहिर आउन सक्थे? या ब्यारेकमै चाहिँ जनताले लड्कार्न सक्थे? या यी सेनाले चाहिँ यी नेताहरू दलहरूलाई चाहिँ सुरक्षा नदिएको भए के हुन सक्थ्यो? आज यतिको चाहिँ चुनाव लड्न सक्थे? सक्दैन थिए। भनेपछि त्यो चाहिँ गम्भीरता चाहिँ बेला बखतमा देशमा आउन सक्छ। तर यो चाहिँ आज संविधान ट्र्याकमा आयो। संविधान ट्र्याकमा कसरी चुनाव भयो? चुनाव भन्ने नै रुल अफ लमा संविधान ट्र्याकमा आउने हो। संविधानले अब काम गर्न थाल्यो। अब यो सरकार त अब निकट एक साता दुई सातामा त बन्छ भने संविधानकै बाटोबाट जाने। अब संविधान हिजो चाहिँ संविधान बमोजिम चाहिँ सरकार जन्मिन सकेको थिएन। आज चाहिँ चुनावले अब फेरि धारा 76(1) भन्न थाल्यौँ नि हामी। धारा 76(1) को सिङ्गल पार्टीको मेजोरिटी गभर्मेन्ट भन्यो। अब संविधानलाई टेकेर जान्छ नि त सरकार।
हो, पहिलोचोटि फेरि त्यो
अब पहिलोचोटि नै त्यो धारा भयो त अब सरकार बन्छ, संसद चाहिँ गठन हुन्छ, फेरि अधिवेशन आउँछ, फेरि हामी चाहिँ धारा 84 का कुरा गर्दै अधिवेशन आउँछ, शपथ हुन्छ, अनि संसद चाहिँ चलायमान हुन्छ, कानुन बनाउँछ। त्यसले कानुन बनाउँदाखेरि सरकारले निर्णय गर्दाखेरि संविधानभन्दा बाहिर गए, कानुनभन्दा बाहिर गयो भने अदालतले चलायमान हुन्छ, अदालतले त्यो संविधानको व्याख्या गर्छ, अनि फेरि संवैधानिक निकायहरूले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्छन्, वाध्यको भूमिका खेल्छन्, सरकारलाई उसलाई लड्कार्छन्, अनि त्यहाँ हुनसक्छ जनताका हक अधिकार फेरि कानुन हुन्छन्, कानुन बन्छन्। अब बनेपछि संविधान त ट्र्याकमा आयो। अब हिजोको संविधान गइसकेको, आर्यघाटमा गएको संविधान आज फर्केर फेरि उसले जीवन पाएको छ।
भनेपछि हो, फेरि फर्केर भनेपछि हाम्रो संविधान र हाम्रो लोकतन्त्रको उद्भव र विकासका लागि यो चाहिँ एउटा महत्त्वपूर्ण एउटा कोसेढुङ्गा साबित भयो।
एउटा कोसे ढुङ्गै हो र यो चाहिँ यसको चाहिँ जीवन पाएको छ। अब यो जीवन पाएको हुनाले अब चाहिँ यसलाई जीवन्त बनाइरहन अब उच्च स्तरीय संविधान पुनरावलोकन र यो चाहिँ संविधान संशोधन सुधार सुझाव आयोग गठन गर्नु, यो अब बन्ने सरकारको अब संसदको अधिवेशन बन्छ र शपथ हुन्छ र पहिलो बैठकले नै निर्णय गर्यो भने त्यसमा चाहिँ अध्ययन अनुसन्धान हुन्छ र एकाध वर्ष 6 महिना जति होस् त्यसले अध्ययन अनुसन्धान गरेर जीवन्त बनाउनलाई त्यसले चाहिँ एउटा कोसेढुङ्गा गर्छ र यो संविधान परिमार्जित जान्छ। जति संविधान परिमार्जित हुन्छ त्यति यो जीवन्त हुन्छ, त्यति हजारौँ वर्ष टिक्न सक्छ। अहिले संविधान सभाले संविधान बनाएको त हामी नेपालको संविधान 72 पनि लेखेनौँ नि, किनभने एक पटकमा एक युगमा एक पटक संविधान सभा आउँछ भने हामी दुई पटक आयो।
लेखेन। हो,
भनेपछि विश्वमा 42 राष्ट्रले संविधान सभाले संविधान बनाउन खोजे, आखिर 22 राष्ट्रले मात्रै सफलता पायो, नेपाल पनि सफलता पायो संविधान सभाले संविधान बनायो। त्यसैले हामीले 72 भनेनौँ। संविधान सभा कहिले बनेको? 72 सालमा भने हुनाले हामी चाहिँ 72 लेख्नुपर्छ भन्ने पनि त्यो डिबेट भएको थियो संविधान सभामा।
72 सालमा हो,
हामीलाई पनि सल्लाह लिनुभएको थियो शीर्ष नेताले, अब किन लेख्ने, संसारमा चाहिँ संविधान सभाले संविधान बनाएपछि कुनै साल लेख्नुपर्छ भन्ने होइन, हजारौँ वर्ष टिकाउने हो, यसलाई जीवन्त बनाउने हो।
साल लेखिँदैन। हो,
एक्टर त तपाईँहरू हो नि, तपाईँ दल हो नि, नेता हो नि, सरकार हो नि, एक्टरले चाहिँ संविधान अनुसार हिँड्नु पर्यो। लगाम जनताले लगाउँछन्, पेउडीले सानो ठुलो बनाइन्छन्, त्यस कारणले संविधान अनुकूल तपाईँ वारिस हो जनताको, त्यो अनुसार काम गर्नु। तपाईँ जनताको चाहिँ दास हो, तपाईँ चाहिँ जनताको चाहिँ सेवक हो, सेवक भएर काम गरेर संविधानलाई अनुसार काम गर्नुहोस्, रुल अफ ल अनुसार काम गर्नुहोस्, सीमित सरकार बन्नु हो भने लोकतन्त्र पनि संस्थागत विकास हुन्छ भन्ने चाहिँ हो। यही अनुसार नै अब अगाडि बढ्ने स्थिति छ।
हस्, सकौँ त हामी।
हस्, धन्यवाद।
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै।
समय र विचारका लागि वरिष्ठ अधिवक्ता डा.चन्द्रकान्त ज्ञवालीज्यूप्रति हार्दिक आभार। हवस् त, कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।